ल यता हेरौँ है सबैले। ओके, म सबैभन्दा सुरुमा चाहिँ अब आज चाहिँ के गर्न लागेको भने यो जस्तै तिमीहरूलाई एउटा पेज मात्र डिजाइन गर्छु मैले, यो पेज मात्र डिजाइन गर्ने। यो एउटा जहिले पनि के हुन्छ नि, जुनसुकै पेजमा नि होम पेज भन्ने हुन्छ, होम पेज भनेर सुरुको पेजलाई चाहिँ होम पेज भन्छन्, ठिक छ। त्यो एउटा मात्र पेज डिजाइन गर्न सक्यो भने सबै सक्यो, सबै आउँछ पेज डिजाइन गर्नलाई। अनि सुरुमा गाह्रो हुन्छ, सुरुमा निकै गाह्रो हुन्छ है। त्यो यसो हेर्दाखेरि त्यस्तो भने आउँदैन, किन गरे जस्तो लाग्छ होइन। मेरै प्याटर्न फलो गर्ने है, गर्नै पर्छ भन्ने सोच माइन्डसेटमा है। सो मेरै प्याटर्न फलो गर्ने अनि यो प्याटर्न फलो गरेर गर्नु पऱ्यो यो पेज डिजाइन गर्ने। अब यसमा म आज गर्ने भने चाहिँ यसो, सो तिमीहरूलाई आज मेन चाहिँ यो न्यापबार डिजाइन सिकाउँछु एउटा चाहिँ कन्टेनर डिजाइन सिकाउँछु दुइटा, अर्को इमेजहरू ह्यान्डल गर्ने कसरी भनेर, र अर्को चाहिँ कस्तो भने यो लेआउटहरू डिजाइन सिकाउँछु। यो यति कुरा सिकाउने हो है। सो ल यो एउटा यस्तोवाला बनाउँछ हामीले। र सबैभन्दा सुरुमा चाहिँ अब तिमीहरूको चाहिँ के हुन्छ भने एउटा मैले फोल्डर बनाएँ है त। अब यो फोल्डरको नाम चाहिँ के हो भने जे राख्ने हुन्छ, जस्तै अब आफ्नो प्रोजेक्ट राख्ने क्या, जस्तै मैले यहाँ चाहिँ हाउस अफ जब रहेछ भने चाहिँ यो प्रोजेक्टको नाम हाउस अफ जबै हुनु पऱ्यो है यसरी। ओके, सो मैले एउटा मेरो प्रोजेक्टको नाम हाउस अफ जबै राखिदिएँ मैले यहाँनिर। सो अब यहाँनिर यसलाई खोल्नु पऱ्यो।
भोइस नै रिकर्ड भइरहेको छ।
ओके छ, अब बुझौँ है, यो हाउस अफ जब प्रोजेक्ट भनेपछि यसलाई खोल्नु पऱ्यो, यसलाई खोलेँ भने यसलाई चाहिँ यसमा बसेर ओपन it VS गर्नु पऱ्यो। अब एउटा कुरो ध्यान दिनुपर्ने कुरा है, तिमीहरूले जुनसुकै प्रोजेक्टमा जाऊ होइन, तिमीहरूको एउटा रुट डाइरेक्टरी भन्ने एउटा ल्याङ्ग्वेज युज हुन्छ है, रुट डाइरेक्टरी। त्यो रुट डाइरेक्टरी भनेर चाहिँ केही पनि होइन क्या, फोल्डर हो है। ओके, जुनसुकै उसमा नि एउटा रुट डाइरेक्टरी भन्ने फोल्डर हुन्छ। यो अहिले हाम्रो रुट डाइरेक्टरी फोल्डरको नाम के रहेछ अरे हाम्रो house of job. Root directory भने चाहिँ मेरो मेन फोल्डर कुन हो भनेर, ठिक छ। सो अब मेरो यो मेन फोल्डर भने चाहिँ अब सबै काम यहीँनिर गर्नु पर्यो, मेरो एचटिएमएल काम पनि यहीँनिर फोल्डरमा हुनु पर्यो, सिएसएस काम पनि यही फोल्डरमा हुनु पर्यो, इमेजहरू पनि यही फोल्डरमा हुनु पर्यो। इमेज चाहिँ यो फोल्डरभन्दा बाहिर राख्ने त्यस्तो गर्नु हुँदैन है कहिले पनि। एउटा रुट डाइरेक्टरी भनेर डिफाइन गर्नु पर्यो र सबै चिज चाहिँ के हुनु पर्यो, त्यहीभित्र हुनु पर्यो। ओहो ल मैले यहाँ उनी गरेको छु है, हजुर कमन म भन्छु है, कमन छ कमन।
Drop down close
ओके, अबाउट अस भइहाल्यो। यसै गरी अर्को के छ हाम्रो
contact us
contact space, यो मिल्छ त?
hyphen
मिल्दैन, यस्तो नगर्ने है। Contact us dot HTML sir गर्दा CSS है, सिएसएस।
CSS
यसै गरी अर्को के छ भने हाम्रो home.css।
home.css login
यसै गरी अर्को के छ हाम्रो login.css, चारवटा यो भयो है।
त्यो माथि ड्रप डाउन क्लोज
अब एकैछिन बगौँ है, जस्तो यो अहिले अबाउटलाई चाहिने सिएसएस, कन्ट्याक्टलाई चाहिने सिएसएस, होममा चाहिने सिएसएस, यो लगइनमा चाहिन्छ। अब यो चारवटालाई चाहिने कतिपय सिएसएसहरू चाहिँ कमन होला नि त। जस्तै कस्तो भनेदेखि चाहिँ स्टार गरेर हामीले स्टार गर्थ्यौँ भने margin 0 pixel, padding 0 pixel, box sizing board box, त्यो भनेर चाहिँ कमन हो है। भनेपछि यो होमलाई पनि चाहिन्छ, अबाउटलाई पनि चाहिन्छ, यो अबाउटलाई पनि चाहिन्छ, कन्ट्याक्टलाई चाहिन्छ, सबैलाई चाहिन्छ हो। त्यस्तो सिएसएसलाई चाहिँ के गर्नु पर्यो भने तिमीहरूले यो सिएसएस फोल्डरभित्र यहाँ चाहिँ के दिनु पर्यो भने global.css दिने।
step
के दिने रे? ग्लोबल। यो global.css भनेर चाहिँ कस्तो भनेदेखि चाहिँ यसमा चाहिँ सबैलाई चाहिने सिएसएस चाहिँ यहाँ राख्छन्। जस्तै कुनै पनि प्याराग्राफलाई स्टाइल गर्नु पर्यो, सबै प्याराग्राफलाई हो नि त, खास गरी यो पेजको प्याराग्राफको यस्तो, यो पेजको प्याराग्राफ यस्तो हुँदैन कहिले, ठिक छ। H1लाई डिजाइन गर्नु पर्यो भनेदेखि चाहिँ, टाइपोग्राफी डिजाइन गर्नु पर्यो भनेदेखि चाहिँ यहाँनिर डिफाइन गर्ने क्या खास गरी ग्लोबलमा है, यसरी गर्छौँ। अब तिमीहरूको यहाँ मिस्टेक के हुन्छ, मिस्टेक बुझौँ है। तिमीहरूले के छ नि, मलाई अहिले यहाँनिर सिएसएस फोल्डरभित्र फाइल बनाउनु छ भने तिमीहरूले झुकेर यस्तो यो बाहिर क्लिक गरेर यस्तरी बनाइदियो भने अब यो मिस्टेक तिमीहरूको है, abc.css, यो मिस्टेक भयो। किन मिस्टेक भयो? कहाँ बन्यो हेर त, बाहिर बन्यो, बाहिर बन्यो।
S बाहिर
मलाई कहाँ बन्नुपर्छ? यहाँ बनायो नि, खास गरी यी बनायो नि केही हुँदैन, तर कोड चाहिँ रिडेबल हुनु पर्यो क्या, सिएसएसभित्र सिएसएस हुनु पर्यो। अब भएन भने ड्र्याग एन्ड ड्रप गरेर हालिदिने यसरी, ठिक छ है। बुझ्यो तिमीलाई मैले भने? सो यसलाई हटाइदिएँ मैले है। सो मैले भन्नु खोजेको चाहिँ कन्क्लुजन चाहिँ के हो भनेदेखि, सो तिमीहरूलाई चाहिँ यहाँ चाहिँ जस्तो यो हाम्रो के छ भने यो सिएसएसमा बनाउनु छ भने कहाँ क्लिक गर्नु पऱ्यो? पहिला सिएसएसमा क्लिक गर्नु पऱ्यो अनि फाइलमा क्लिक गर्नु। होइन मलाई बाहिर बनाउनु छ भने कहाँ क्लिक गर्नु पऱ्यो? बाहिर क्लिक गर्नु पऱ्यो अनि बनायो। यो बुझ्यो सबैले? ल सिएस पनि भयो। क्वेसन भन त।
सर, त्यो HTML को लागि पनि अलग्गै फोल्डर बनाएर राख्नु।
हो नाइस। एचटिएमएलको लागि अर्को एउटा छुट्टै फोल्डर बनाएर राख्न मिल्थ्यो, तर के हुन्छ भने प्रायः जस्तो मान्छेले काम गर्दा यसरी काम गरेको हुन्छ। एचटिएमएल चाहिँ छुट्टै फाइल छुट्टै, अनि त्यसलाई सिएसएस मात्र फोल्डर हालेको हुन्छ। गर्नै पर्छ भन्ने रुल होइन, ठिक छ। एउटा स्ट्यान्डर्ड फलो गऱ्यो भने चाहिँ सबैले एउटै स्ट्यान्डर्ड फलो गऱ्यो भने चाहिँ सजिलो हुन्छ, तिमीहरूलाई भोलि कोड बुझ्न सजिलो हुन्छ क्या। नत्र के हुन्छ भने यस्तो बुझौँ है, यस्तो स्ट्यान्डर्ड फलो नगर्ने भन्दै उसले एउटा गर्ला, उसले अर्को गर्ला, उसले अर्को गर्ला, भोलि अरू तिमीहरूले कोड हेर्दा पनि बुझ्दैन क्या यसले के प्याटर्न युज गरिरहेको छ भनेर क्या है।
सर न्यापबारको स्टाइलिङ छ नि, त्यो चाहिँ ग्लोबलभित्रै हुन्छ।
न्यापारको चाहिँ यस्तो, न्यापारको यस्तो त्यो यो खास गरी यदि मैले रियाक्ट गरे भए म छुट्टै एउटा ग्लोबलमा राखिदिन्थेँ, तर यो अहिले ग्लोबल त्यो के अरे यो त सबै पेजलाई चाहिने भएर गर्दैन त्यसलाई चाहिँ। अहिले एकछिनमा गरौँ न अनि मिल्छ भने हालिदिउँ है।
कम्पोनेन्ट नै बनाएर
कम्पोनेन्ट हुँदैन यहाँ, यहाँ कम्पोनेन्ट कन्सेप्ट छैन यहाँ है, त्यस्तो मिल्दैन।
रियुजेबल बनाउन
त्यो रियुजेबल बनाउनलाई आएको खास रियाक्ट आएको खास गरी है।
कपी पेस्ट।
ल अब यस्तो गरौँ,
कोडे समातेर ल हालिदिनु।
कोडे समातेर पुरै न्याप बनाएको छ, सबैमा हाल्नु पऱ्यो है। ओके, यो अबाउट भयो, कन्ट्याक्ट भयो, ग्लोबल भयो, होम भयो, लगइन भयो, यो पनि ठिक छ। अब अर्को एउटा हुने भने के हुन्छ नि, इमेज हुन्छ। के हुन्छ अरे? इमेज हुन्छ। सो एउटा यहाँनिर के लेख्यो भने IMAGE image भनेर लेखेँ मैले यसरी, ठिक छ। अब यहाँ इमेज चाहिँ यही उसमा हाल्ने, तिमीहरूले जहिले पनि सबै चिज चाहिँ कहाँ हुनुपर्छ भनेको छ, रुट डाइरेक्टरीभित्र हुनुपर्छ भनेको छ। कहाँ हुनुपर्छ अरे? Root directory. Okay, यो हाम्रो रुट डाइरेक्टरी भने होम हो, हाउस अफ जो यहीँभित्र हुनुपर्छ सबै चिज है। सो यहाँ जाउँ, पहिला इमेजहरू चार पाँचवटा उठाएर हालिदिएँ। अहिले मलाई राम्रो इमेजको मतलब भएन है। अनि तिमीहरूलाई अलिकति त्यो के अरे झ्याउ हुनसक्छ, अलिक बोल्ने गर है, बोल्ने भन्नाले चाहिँ यहाँ इन्टरेक्सन गर्ने गर है, त्यो हल्ला हल्ला चाहिँ होइन है फेरि,
सर, मैले हिजो त्यो आइकन्स हाल्न खोज्दा होइन,
त्यो क्वेसन पछि है। जस्तो म दुई तिनवटा इमेजहरू उठाएर हालिदिन्छु है यहाँनिर। ल मैले चाहिँ के गरेँ भने यहाँनिर इमेजहरू छ यहाँनिर, सो एउटा यो उसकै हालिदिन्छु मैले।
र बाँधे
ल एउटा अहिलेलाई है। ओके, एउटा यो भयो, एउटा यो वाला इमेज पनि हालिदिन्छु, दुईवटालाई इमेज हालिदिएँ मैले यसो ड्र्याग एन्ड ड्रप गरेर। फेरि यस्तो गरौँ यहाँनिर, यो पनि हालिदिएँ मैले, तिनवटा भइहाल्यो। यसो गरी यो पनि हालिदिएँ मैले, चारवटा भइहाल्यो।
सर
यो पनि हालिदिएँ मैले, पाँचवटा हालेँ, जतिवटा छ त्यतिवटा हालेँ। यो पनि हालिदिएँ मैले, छवटा हालेँ। ल ओके, अब यस्तो यस्तो इमेजहरू हाल्दाखेरि नामहरू चेन्ज गर्दा राम्रो है। यो कहाँ यो ग्रिड इमेज कस्तो मजा भएन नि त्यो होइन, ठिक छ। यसलाई चाहिँ मैले यत्तिकै रिनेम गरेर बनाना भनेर लेखिदिएँ मानव है, यत्तिकै यस्तो यस्तो रिनेम गर्दा राम्रो है। तिमीहरूले जस्ताको त्यस्तै नहाल फेरि गिदी हुन्छ फेरि। ओके, यो के कुरा चाहिँ हेरौँ, रिनेम गरौँ। यसलाई चाहिँ मैले के गरेँ भने
फुल प्रोफाइल
ओके रुद्र भनेर लेखिदिएँ। यसो गरी यसलाई पनि रिनेम गरौँ, F2ले गर्ने हो। यसको चाहिँ के गर्ने मैले के भन्छ यसलाई, कुकी,
cream
Muffins, muffin, cupcake.
ल क्रिम भन्ने राखिदिएँ मैले। ल यत्तिकै मलाई अहिले छैन, जस तिमीहरूले सबैको नाम चाहिँ के गरिदिनु पऱ्यो, रिनेम गरिदिनु पऱ्यो है त। ल यसरी हाम्रो चाहिँ स्ट्रक्चर बन्यो, फर्स्ट स्ट्रक्चर बन्यो हाम्रो काम। तिमीहरूको यस्तो स्ट्रक्चर न तिमीहरूले अहिले के गरेर हुन्छ, सबै एउटै पेजमै सबै यस्तो गर्ने गरे हुन्छ, तर जहिले पनि यसरी काम गर्ने। क्लिन भयो है सबैको। ल हामीले यसलाई बनायौँ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो रुट डाइरेक्टरीको नाम के हो, हाउस अफ जब्स। यहाँभित्र एउटा चाहिँ के गर्नु पऱ्यो, HTML page बाहिर बनाउनु पऱ्यो। अनि त्यस बेला के गर्नु पऱ्यो, एउटा इमेजहरू इमेज फोल्डरमा हाल्नु पऱ्यो, CSS के हाल्नु पऱ्यो, CSS फोल्डरमा। CSS पनि एउटा चिज चाहिँ कस्तो हुन्छ नि, सबैले चाहिने कमन CSS चाहिँ कहाँ गएर हालिदिनु पऱ्यो अरे, ग्लोबल डट कहाँ हालिदिनु पऱ्यो, CSS हालिदिनु पऱ्यो है। ल एउटा काम सकियो। अब यहाँ नखोले चाहिँ सबै हटाइदिउँ है। सबै हटाउनलाई राइट क्लिक गर्नु पऱ्यो, यहाँ क्लोज अल भन्ने छ, टक्क गरेर नि हटिहाल्यो होइन है। ल अब सबैभन्दा सुरुमा चाहिँ यहाँसम्म क्लिन छ, सुरु गरेँ है। यो फर्स्ट फेज सकियो, अब सेकेन्ड फेज है। अब आज के गर्छौँ भन्ने कुरा म तिमीलाई यहाँ छुट्टै एउटा बनाइदिएँ मैले यहाँनिर। यो चाहिँ के गरेँ भनेदेखि चाहिँ के भन्नु मैले, यो चाहिँ खास तिमीहरूलाई मैले उ गर्ने मात्रै है, खास गरी यो मलाई GS राख्छु, मलाई सजिलो हुन्छ, अलिकति राम्रो आउँछ GS राख्थेँ मैले। ल यो फेरि तिमीहरूले बनाउनु पर्दैन, यो तिमीहरूले भन्नलाई मात्र गरेँ है मैले। एउटा चाहिँ के हुन्छ भने यस्तो, आज के डिजाइन गर्छौँ पहिला, तिमीहरूले के के कुरा सिकाउँछौ पहिला ध्यान दिउँ है। सो सबैभन्दा सुरुमा चाहिँ एउटा कन्टेनर डिजाइन सिक्यो, यो सबैभन्दा खतरा चिज हो है, कन्टेनर डिजाइन, कन्टेनर डिजाइन। त्यसपछि लाएर अर्को भने चाहिँ अनि ह्यान्डल इमेज, इमेज चाहिँ कसरी ह्यान्डल गर्ने भनेर है। ओके, कन्टेनर डिजाइन, अर्को के हो अरे ह्यान्डल इमेज, त्यसपछि लाएर अर्को चाहिँ लेआउट डिजाइन, लेआउट डिजाइन। ओके, यो तिनवटा। ल बनाउनु त के के बनाउँछौ होइन गाइस, मेन चाहिँ मेरो लागि यो हो है, खास गरी यो बनाउनु त न्यापबार राख्छौँ, इमेज राख्छौँ, के के राख्छौँ, मेन चाहिँ यो कन्टेनर डिजाइन, ह्यान्डल इमेज अनि अर्को लेआउट डिजाइन भन्ने कुरा है। ओके, सुरुको लागि तिमीहरूलाई एउटा चिज भन्छु है, पहिला तिमीहरूलाई पहिला पढाउनुभन्दा अगाडि यो इमेजहरू ह्यान्डल गर्न सिकाउँछ है पहिला, पछि गरौँला इमेज ह्यान्डल गर्न सिकाउँ है पहिला। अहिले होममा गरेँ मैले एक्सक्लामेसन ट्याब गरेँ, अनि मैले एक्सक्लामेसन ट्याब। ओके, इमेज कसरी ह्यान्डल गर्ने भन्ने कुरा जहिले पनि याद गर है तिमीहरूले। ओके, अहिले पछि त्यही गर्नुपर्छ अहिले इमेजमा। सो सबैभन्दा सुरुमा चाहिँ यस्तो गरेँ मैले, इमेज हाल्नु छ भने IMG भनेर हालिदिउँ। ओके, इमेज हाल्नु छ भने यस्तो गर्नुपर्छ, जहिले पनि यसो गर है तिमीहरूले। एउटा डिभ लेख्ने, के लेख्नु पऱ्यो अरे डिभ, अनि त्यो डिभभित्र चाहिँ IMG भन्ने लेख्ने, याद गरौँ है यो गाह्रो हुनसक्छ। डिपभित्र के लेख्नु पऱ्यो अरे यहाँनिर? आइएमजी, सिधै आइएमजी लेख्ने होइन, डिप लेख्ने अनि त्यहाँबाट आइएमजी लेख्ने। अब तिमीहरूले के गर्नु पऱ्यो भने यस्तो गर्ने यता हेरौँ है। अनि जहिले पनि यहाँ चाहिँ मैले अहिले यहाँनिर इन्टरनल सिएसएस दिन्छु अहिले चाहिँ, तर हामी इन्टरनल गर्नुपर्छ त पर्दैन, जहिले के गर्ने रे एक्सटर्नल स्टाइल, म पछि लेख्छु है अहिले यहाँ स्टाइल। ल अब मैले सबैभन्दा सुरुमा यस्तो गर्छु। ओके, यसमा चाहिँ मैले एउटा क्लास दिन्छु, अहिले हटाउनु पर्छ है यो, मैले खालि इमेज डिजाइन सिकाएको अहिले, इमेज कसरी यसको क्लासको चाहिँ मैले आइएमजी कन्टेनर भनेर लेख्थेँ, के लेखेँ मैले? कन्टेनर। इमेज कसरी ह्यान्डल गर्ने ल यस्तो है। ल अब यता जहिले नि इमेजलाई केले ऱ्याप गर्नुपर्छ अरे भनौँ त, डिपले ऱ्याप गर्नु पर्यो। यसलाई मैले के गरेर भन्छ, यसलाई मिनिमाइज गरेर भन्छ, के गरेर भन्छ भने मिनिमाइज। मिनिमाइज हजारवटा कोड हुन्छ, यस्तो मिनिमाइज गऱ्यो भने कति लाइन अफ कोड मात्र हुन्छ, दुई लाइन अफ कोड भन्छ। कति लाइन अफ कोड रे? दुई लाइन। त्यसलाई मिनिमाइज गरेर क्या, नत्र फेरि बुझ्न गाह्रो हुन्छ भनेर है। ल ओके, अब यसलाई इमेज ह्यान्डल गर्नु छ भने यसो दिन्छ जहिले पनि यस्तो लेख्नु पऱ्यो पहिला, डट आइएमजी कन्टेनर, यसको विड्थ चाहिँ यसको जति पनि दिनु मिल्छ, जस्तै आफै सुरुको मैले विड्थ दिएँ, विड्थ चाहिँ 200 पिक्सल, यसको हाइट चाहिँ 200 पिक्सल। ओके, जहिले पनि एउटा सबैभन्दासम्म कन्टेनरको के दिनु पऱ्यो भने विड्थ र के दिनु पऱ्यो, हाइट दिनु पऱ्यो। एउटा अब एउटा के बन्यो, बक्सा बन्यो, के बन्यो अरे बक्सा बन्यो है। अब यो विड्थ 200 हाइट 200 दिएको छ। अब यसमा मैले यसलाई रन गरिहाल्नु पहिले के आउँछ कि भनेर, खासै केही पनि देखिँदैन है, because त्यहाँनिर मैले त्यो कलर सलर केही देखाएको त छैन नि, यसलाई छोडेर यता राखिदिएँ मैले यहाँ। ल अब मैले यसलाई के गर्छु, एउटा इमेज हालिदिन्छु है। इमेज हाल्नु पऱ्यो भनेदेखि यहाँनिर के गर्नु पऱ्यो, यहाँनिर सोर्समा डट स्ल्यास, अब मैले एउटा थोरै ऊ हालेँ है, मैले यो के छ कि भने यो बनाना हालिदिएँ, के हालिदिएँ मैले यस कहाँनिर ए ओके डट स्ल्यास के देख्नु पऱ्यो, इमेज स्ल्यास के दिएँ मैले बनाना डट पिएनजी यसरी।
इमेजभित्र
ल नाइस आयो होइन, आउनु त आयो, तर तिमीहरूको अचम्म कुरा के हो नि रमाई, खास गरी यो बक्स कति थियो हाम्रो, यो 200 200 भने खालि लगभग यति होला क्या। खास गरी बक्स मेरो यत्रो थियो, कत्रो थियो रे, यत्रो थियो, तर इमेज चाहिँ त्योभन्दा कति भयो, ठुलो भयो क्या। खास गरी यस्तो भयो, बक्स चाहिँ मेरो जम्मा सानो थियो, तर इमेज चाहिँ के भयो अरे ठुलो भयो। अब मलाई यहाँ के भनिदिनु पऱ्यो भने यस्तो भनिदिनु पर्छ है, डट आइएमजी कन्टेनर भित्रको आइएमजी इमेज, यो भनेको के हो रे इमेज कन्टेनर, यो भित्रको के हो रे इमेज। अब यसको विड्थ चाहिँ कति गर्नु पर्यो थाहा छ? विड्थ चाहिँ त्यो बक्सको जति छ त्यति भन्नु पर्यो, त्यसको लागि के दिनु पर्यो 100% दिनु पर्यो। नाइस। यसै गरी हाइट पनि कति दिनु पर्यो, हाइट पनि 100% गर्नु पर्यो। अनि यसरी जहिले पनि इमेज ह्यान्डल गर्ने, जहिले पनि तिमीहरूले पहिला पहिला आइएमजीमा विड्थ र हाइट दिएर दिन्थ्यो होला होइन, तर त्यसरी नगर्ने, जुनसुकै प्र्याक्टिसमा तिमीहरूले भोलि कामै गर्न गयो भने यसरी गर्ने हो, बुझ्यो सबैले? सो इमेज ह्यान्डल गर्दा सबैभन्दा के बनाउनु रहेछ, एउटा बक्स बनाउनु रहेछ, के बनाउनु रहेछ अरे बक्स। अनि त्यो बक्सको के दिनु पर्यो, विड्थ र के दिनु पर्यो, हाइट दिनु पर्यो, ठिक छ। त्यसपछि लाएर तिमीहरूले के गरिदिनु पर्यो भनेदेखि चाहिँ अनि त्यहाँभित्रको इमेजको विड्थ कति दिनु पर्यो 100%, हाइट पनि कति दिनु पर्यो 100%। त्यो चाहिँ फ्रेम चाहिँ पुरै पुरै कभर गर भने डाउट छ? छैन है। अब तिमीहरूको यही नै हो। अब तिमीहरूलाई एउटा कुरो अचम्मको कुरा चाहिँ मैले यहाँनिर सर किन तपाईँले सर यो आइएमजी पनि गर्न सक्नुहुन्थ्यो, किन डट आइएमजी डट कन्टेन्ट यस्तो गरे भन्ने कुरा यस्तो भयो। यदि मैले आइएमजी गरेँ भने चाहिँ के हुन्छ नि, यसले चाहिँ सबै इमेजको कुरा गरिदिन्छ क्या, के गरिदिन्छ अरे सबै, हामीसँग एउटा मात्र इमेज हो, टन्ने इमेज हुनसक्छ नि, अनि सबै इमेजको 100% 100% गरिदिन्छ, यो मजा भएन क्या यो। अनि यो भने चाहिँ कस्तो भने यसले भने चाहिँ आइएमजी कन्टेनरभित्रकै इमेज हुनु पर्यो, इमेज चाहिँ कहाँको हुनु पर्यो अरे, यही कन्टेनरभित्रको इमेज भन्नु खोज्या, तोक्नु खोज्या क्या खास गरी।
ए त्यही कन्टेनर सो त्यो इमेज पनि क्लास दिनु मिल्दैन।
मिल्छ मिल्न चाहिँ होइन, तर मिल्छ मिल्न चाहिँ, तर त्योभन्दा चाहिँ सबभन्दा सजिलो यही नै हुन्छ है, ठिक छ। सो मैले यहाँ चाहिँ सिधै के गर्न सक्छु भने आइएमजी नि गर्न सक्छु, तर आइएमजी गऱ्यो भने चाहिँ हजारवटा इमेज छ भने सबै हजारवटा इमेजलाई त्यही नै जान्छ खास गरी, बुझेको बुझेन? ठिक छ। तर मलाई यो अहिले चाहिँ यो इमेजलाई गर्नु छ भने यसरी गर्नु, बुझ्यो है। यसको अब एकैछिन है, ल अब तिमीलाई बोर्डर रेडियस दिनु पऱ्यो भने दुइटैमा दिनु पऱ्यो है, यो के अरे आइएमजी कन्टेनरमा दिने अनि कहाँ दिनु पऱ्यो, यहाँ पनि दिनु पुग्यो है, ठिक छ। सो यस्तो गरेर हुन्छ। ल फरक खासै उ गर्ने, खासै बोर्डर रेडियस दिनु पऱ्यो भने चाहिँ दुइटैमा हालिदिनु, खासै फरक परेन है, एउटामा हाले लिएन।
एउटा मात्रै हाल्नु होइन, त्यो इमेजमा मात्रै हाल्ने।
ल अनि इमेजमा हाल्यो भने त्यो खास गरी त्यो कन्टेनरले त्यो स्पेस लिइरहन्छ क्या खास गरी, त्यो कन्टेनर त त्यत्रो उ नै हुन्छ नि त हाम्रो फेरि है, त्यो भएर दुइटैमा हाल्दा राम्रो।
ए
अब चाहियो भने हाल्ने, नभए नहाल्ने है, चाहियो भने हाल्ने, नभए चाहिँ नहाल्ने।
त्यसो भए स्पेस खायो।
यदि तिमीलाई दिनै पऱ्यो भने चाहिँ यो दुइटैमा दिइदिए है तिमीहरूले यसरी भयो। ल यसलाई मलाई अहिले यस्तो गरेँ मैले, ल छोडिदिएँ, मलाई काम छैन यो।
इमेज यो डिजाइन बुझ्यो सबैले? ल यो बोर्डर रेडियसको त मैले जस्ट भन्दै मात्र अहिले लाएर ल यसलाई फालिदिएँ मैले, यो मैले तिमीलाई सिकाउन मात्र आएँ, पछि आफै गर्छु फेरि। एउटा पार्ट इमेज डिजाइन सिक्यो सिधै तिमीहरूले। इमेज डिजाइनमा के हुन्छ पहिला भन त, आइएमजी त्यसलाई केले ऱ्याप गर्नु पऱ्यो रे? डिपले ऱ्याप गर्नु पऱ्यो। त्यो डिपको के दिनु पऱ्यो? हाइट र विथ दिनु पऱ्यो। अनि त्यो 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 भित्रको इमेजको चाहिँ कति हुनु पऱ्यो? विथ 100%, हाइट कति हुनु पऱ्यो? 100%। ल दुईवटा चिज पनि सिक्यो, एउटा चाहिँ तिमीहरूले स्ट्रक्चर डिजाइन सिक्यो, अर्को के सिक्यो अरे? Image design. अब तिमीहरूलाई अब खतरा अलिकति गाह्रो हुन्छ सुरुमा है, कन्टेनर डिजाइन के हो रे? Container design. Okay, मलाई पहिला कन्टेनर डिजाइन किन चाहियो भन्दा लास्टमा कन्टेनर डिजाइन सबै जहाँ पनि चाहिन्छ कन्टेनर डिजाइन। यहाँ हेरौँ है, तिमीहरूको जुनसुकै वेबसाइट उठाएर हेर, तिमीहरूको यहाँ के हुन्छ पहिला हेरौँ। तिमीहरू पहिला तिमीहरू जहिले यो भने चाहिँ के हो नि, यो भने चाहिँ यतिलाई चाहिँ कन्टेनर भन्छ नि, यो यसलाई यो हाउस अफ जब भन्ने यहाँ लेखा हो तिमीहरूले, मेरो माउस देखाएको छ तिमीहरूले, यहाँबाट यहाँसम्मकोलाई चाहिँ हामी कन्टेनर भन्छौँ।
हजुर।
के भन्छौँ रे? कन्टेनर। ओके, सो सबैमा हेरौँ त कन्टेनर छ, ठिक छ। अनि यतातिरको ग्याप छ नि, यो ग्यापलाई चाहिँ मार्जिन भन्छ। के भन्छन् रे? मार्जिन। यता हेर है, सबैमा हुनु रहेछ, हेर त यहाँ कन्टेनर यो भइहाल्यो, अनि त्यसलाई के भयो रे? यो के हो रे? मार्जिन। जुनसुकै वेबसाइटमा हुन्छ कन्टेनर हुन्छ, अनि यतातिर के हुन्छ? मार्जिन हुन्छ। यो कन्ट्याक्टमा पनि गइदिउँ न के हुन्छ ल हेर, ए सकिन्छ नि यहाँ, ए यो यतातिरको कन्टेनर यहाँ यतातिर नदेखे पनि यतातिर के हो अरे? मार्जिन भइदियो। यो बुझ्यो है? यहाँ हेर, यहाँ पनि रहेछ यो कन्टेनर, यतातिरकोलाई के भन्छन् रे? मार्जिन। सो तिमीहरूले के बुझ्यो भनेदेखि जुनसुकै पेजमा एउटा पेजमा चाहिँ दुईटा चिज हुनु रहेछ, एउटा चाहिँ कन्टेनर हुनु रहेछ, कन्टेनर चाहिँ मेरो कन्टेनर हुन्छ, के हुन्छ अरे? कन्टेन्ट हुन्छ, अनि अर्को के हुन्छ अरे? मार्जिन हुन्छ। भयो हो, आज यही डिजाइन गर्न खोजेँ है। अब यो तिमीहरूलाई थोरै यो मार्जिनको प्रपर्टी र यो कन्टेनरको प्रपर्टी कसरी काम गर्छ एकपल्ट हेर है त तिमीहरूले। यहाँनिर म के गरिदिन्छु भने तिमीहरूको मानौँ कि मोबाइल छ भने त्यो मोबाइललाई यत्रो मार्जिन दिँदाखेरि के होला खाए, यत्रो ठुलो मार्जिन दियो भने के हुन्छ? हाम्रो कन्टेन्ट के हुन्छ?
पातलो
सानो हुन्छ नि त, मजा भयो त? भएन नि। सो कन्क्लुजन के रहेछ भने सकेसँग मोबाइललाई मार्जिन नदिने, दिए पनि के दिनु पर्यो? थोरै दिनु पर्यो, ठिक छ। तर त्यो मार्जिन चाहिँ केमा गएर धेरै हुनु पर्यो? डेस्कटपमा गएर धेरै, डेस्कटपमा गएर धेरै है। जस्तै हेर है, यसलाई सो सबैभन्दा सुरुमा कन्ट्रोल सिफ्ट I गरौँ। ओके ल हेर, तिमीहरूले यहाँ पनि हेर, मैले यहाँनिर सकेसम्म ए मार्जिन छ नि त, छ थोरै गरेको छ, कति गरेको अरे? थोरै, ए यहाँ थोरै राखेको छ। अब मैले के गरिदिएँ भने ल मार्जिन छैन भन्ने एजुम गर है, यसलाई थोरै गरेको छ, त्यही पनि मैले राख्ने मात्र अहिले राम्रो देखिन्छ भनेर मार्जिन छैन है। अब म यहाँ के गर्छु, बढाउँदै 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 जान्छु, बढाउँदै बढाउँदै जान्छु, बढाउँदै बढाउँदै जान्छु। ए अनि एउटा पोइन्टबाट हेरौँ त हाम्रो के बढ्दै गयो? मार्जिन बढ्दै गयो। भनेपछि के रहेछ भने यो मार्जिन भनेको चाहिँ कस्तो नि, मोबाइललाई चाहिँ छँदै छैन बराबर हुनु रहेछ, राख्नु मलाई राख्ने है, राख्ने चाहिँ थोरै राख्ने राखे पनि ठिक छ। तर अनि डेस्कटपमा चाहिँ अलिकति मार्जिन के हुनु रहेछ अरे? धेरै हुनु रहेछ भन्ने कुरा। मार्जिन बुझ्यो है सबैले? मोबाइलमा चाहिँ कम हुन्छ, डेस्कटपमा चाहिँ के हुन्छ अरे? धेरै हुन्छ। अब अर्को कन्टेनरको कुरा गर्छ है, हामीसँग त्यही दुईवटा चिज त हो नि, एउटा मार्जिन अनि अर्को के हो अरे? कन्टेनर। अब यो कन्टेनरको प्रपर्टी हेरेर कस्तो अचम्म छ हेर है, तिमीलाई म देखाउँछु है। यो जस्तै यो मैले यस्तो गरेँ होइन, ल मानौँ है, एकैछिन है, यहाँ थोरै मैले अलिकति तिमीहरूलाई बुझाउन यहाँ बोर्डरहरू राखेको छ है। अब यहाँ है, यो अहिलेसम्म म ल तिमीहरूले हेर्नै सक्छ, ल टक्क लगाएर मैले खासै मार्जिन पनि यहाँ राखिन्छ त। यो होल भने यो ब्ल्याक भनेको के पुरै, यो ब्ल्याक भनेको यो मेरो पुरै के हो रे? कन्टेनर। ल हेरौँ है, अहिलेसम्म मेरो यहाँनिर यो पुरै यो भनेपछि यत्रो रहेछ पुरै, यो अहिले यो के अरे हाम्रो अहिलेसम्म हाम्रो मार्जिन छ त? छैन। यस्तो अब यता हेर है, म आउँछु है। मैले के गरिरहेको छु भने डिभाइसको विथ घटाउँदै गएँ, मेरो कन्टेनर पनि घट्दै गयो, कि मेरो कन्टेनरको साइज पनि घट्दै गयो भनेर पाइन्छ पाइन्न? पाइन्छ। मैले डिभाइसको विथ घटाउँदै गएँ, मेरो कन्टेनर पनि के गरेँ? घट्दै गयो। मेरो डिभाइसको विथ बढाउँदै गएँ, कन्टेनर बढ्दै गएको छ, गएको छ गएको छ गएको छ गएको छ। अब के हुन्छ हेरौँ है, कन्टेनर बढ्दै गएको छ गएको छ गएको छ गएको छ गएको छ गएको छ, अझै कन्टेनर बढ्दै गयो। एउटा पोइन्टबाट के हुन रहेछ नि, त्यो कन्टेनरको साइज चाहिँ फिक्स हुने रहेछ क्या, के हुन रहेछ अरे? फिक्स। अनि के बढ्नु रहेछ हेर त तिमीहरूले, मार्जिन बढ्नु रहेछ क्या खास गरी। सो बुझौँ है, कन्टेनर के हुनु रहेछ नि, यस्तो डिभाइस घटाउँदै गयो भने चाहिँ कन्टेनरको प्रपर्टी कुरा गर्दैछु मैले, मार्जिनको प्रपर्टी कुरा गरेको छैन है। यदि डिभाइस घटाउँदै गयो भने त्यो कन्टेनर के हुँदै जान्छ अरे? घट्दै जान्छ। डिभाइस बढाउँदै गयो भने त्यो कन्टेनर के हुन्छ अरे? बढ्दै जान्छ। अनि एउटा पोइन्टमा आएर त्यो कन्टेनर के हुन्छ अरे? फिक्स हुन्छ। अनि त्यसबाट आएर बढायो भने के बढ्छ अरे? मार्जिन बढ्छ। हो, यो खास गरी कन्टेनर डिजाइन भने है। सो कन्टेनर डिजाइनमा दुईवटा चिज हुन्छ है, एउटा चाहिँ मार्जिन हुन्छ, अर्को के हुन्छ अरे? कन्टेनर हुन्छ। मार्जिन हुन्छ अनि अर्को के हुन्छ अरे? कन्टेनर। ओके, मार्जिन भनेर चाहिँ यो ग्याप भइहाल्यो, कन्टेनर भनेर चाहिँ यो जुन यो बक्स छ त्यसलाई के भन्ने अरे? कन्टेनर भन्ने। मोबाइलमा मार्जिन हुन्छ त? हुँदैन भने छोडेर आयो। अनि त्यो उसमा के अरे हाम्रो केमा अरे डेस्कटपमा हुन्छ कि हुँदैन? हुन्छ। अनि कन्टेनरको प्रपर्टी कुरा गरौँ। कन्टेनर प्रपर्टी भनेर चाहिँ डिभाइस घटाउँदै गयो, कन्टेनरको ऊ के हुन्छ? घट्दै जान्छ। कन्टेनर भनेर चाहिँ त्यहाँभित्र मेरो कन्टेन्ट हुन्छ क्या, ठिक छ। कन्टेन्ट भने टेक्स्ट इमेजहरू हाल्ने के के होइन, त्यो घट्छ। अनि मैले त्यसलाई बढाउँदै गएँ, कन्टेन्ट के हुँदै जान्छ?
बढ्दै
बढ्दै जान्छ। अनि एउटा पोइन्टबाट के हुन्छ? फिक्स हुन्छ। अनि त्यहाँबाट पनि बढाइदियो भने के बढ्छ? खास गरी मार्जिन बढ्छ। कन्टेन्ट साइज चाहिँ के हुन्छ अरे? फिक्स हुन्छ। जस्तै यो पार्टमा हेरौँ, मेरो यो कन्टेनरको म्याक्सिमम साइज यस्तो भयो होला,
फिक्स।
बुझ्यो सबैले? ल यही चिज अब डिजाइन गर्ने हो खास गरी है।
भयो। अब यो चिज डिजाइन गर्न पहिले सबैभन्दा सुरुमा चाहिँ यो कन्टेनर डिजाइन, अघि इमेज डिजाइन, अब कन्टेनर डिजाइन। ओके, यो चिज डिजाइन गर्न तिमीहरूले के पढ्नुपर्छ भने म्याक्स विथ भन्ने प्रपर्टी पढ्नुपर्छ। के पढ्नुपर्ने हुन्छ अरे? Max width. पहिला त्यो पढाउँछु अनि त्यसको लागि न्यापबारहरू डिजाइनहरू सिकाउँछु है त मैले है। ल फेरि यतातिर जाउँ। ल सो सबैभन्दा सुरुमा मैले म अहिले कन्टेन्ट पनि लेखाएको छैन, सुरुमा मैले डिभ लेखेँ मैले है। यता हेरौँ है, यसको क्लास चाहिँ के दिएँ भने कन्टेनर दिएँ। के दिएँ मैले? यसको कन्टेनर दिएँ है मैले, यसो कन्टेनर दिएँ। अनि मैले थोरै एउटा टेक्स्ट लेखा जस्तो गरेँ है,
भनेपछि हामीले सबै कन्टेनर बनाइराख्नुपर्छ।
राख्नुपर्छ एकैछिन भएकोमा है। यसलाई रन गरौँ है पहिला। ल यस्तो गरेँ है मैले, ठिक छ, हेलो भने भयो, ठिक छ। ओके, अब म यहाँ थोरै कुरा गर्छु यहाँनिर। पहिला सबैभन्दा तिमीहरूले यो कन्टेनरलाई चाहिँ बुझाउनलाई चाहिँ तिमीहरूलाई मैले यहाँ के गरिदिएँ भने यस्तो गरिदिन्छु। सो सबैभन्दा सुरुमा चाहिँ यसलाई चाहिँ एकैछिन म गर्छु अनि तिमीहरू सिक्ले।
घरमै गरेको।
ल म यस्तो बनाउँछु पहिला एकछिन यहाँ हेरौँ है, अहिले यो बनाउँछु अनि त्यसपछि तिमीहरू सिकाउँछु कसरी गर्ने भनेर। हेर सबैले। ल हेर, मैले कन्टेनर डिजाइन भने के हो भने यस्तो हुन्छ हामीसँग कन्टेनर हुन्छ अनि के हुन्छ अरे मार्जिन हुन्छ होइन त, ठिक छ। ल सुरुमा मार्जिन छ छैन, के मात्र छ यहाँनिर कन्टेनर मात्रै है।
कन्टेनर।
अब मैले बिस्तारै बढाउँदै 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 के बढ्यो मेरो कन्टेनर बढिरहेको, कन्टेनर बढिरहेको छ हेर है, कन्टेनर बढिरहेको छ।
कन्टेनर बनाउनु।
कन्टेनर यो बोर्डर हेर नि तिमीहरूले के हेर्नै पर्ने, यो बोर्डर हेर, यो बढिरहेको छ कन्टेनर यो, ठिक छ, बढिरहेको छ बढिरहेको छ। एउटा पोइन्टबाट के हुन्छ नि कन्टेनर के भएर त एउटा अझै पनि बढिरहेको छ, ठिक छ। ओके, एउटा पोइन्टबाट, ओके सरी, ओके एउटा पोइन्टबाट के छ कन्टेनर के भएर फिक्स भइदियो, एउटा कन्टेनरबाट फिक्स भइदियो। अनि के भन्छ ग्याप, अब यहाँभन्दा बढायो भने के हुन्छ, के बढ्छ अरे हाम्रो मार्जिन बढ्छ, ठिक छ। यही हो, हेरौँ है, यो घट्यो, कन्टेनर घट्दै गयो, बढ्यो, कन्टेनर बढ्दै गयो, एउटा पोइन्टबाट के भयो अरे फिक्स भयो, अनि फिक्स भएर अन्तिममा के बढ्यो यहाँनिर खास गरी मार्जिन बढ्यो। यो चिज डिजाइन गर्न खोजेँ है, सबैभन्दा इम्पोर्टेन्ट भनिरहेको छु मैले है। ल अब यो चिज डिजाइन गरौँ, यो चिज डिजाइन गर्नलाई फेरि सुरु गरेँ मैले। ल अहिलेसम्म के गरेँ छैन मैले, क्लास के दिइरहेको मैले कन्टेनर है। अब यस्तो गर्नु पर्यो, यसको लागि चाहिँ के दिनु पर्यो भने तिमीहरूलाई यहाँनिर ओके यसलाई यता साइडमा राखेँ मैले यसलाई। सो यहाँ चाहिँ के दिनु पर्यो भने डट कन्टेनर के थियो हाम्रो, सो डट कन्टेनर, यसको चाहिँ मैले के दिन्छु अहिले भने border solid black 1 pixel भनिदिएँ मैले, ठिक छ,
ब्ल्याक
ब्ल्याक 1 पिक्सल भयो। सो ओके, बाई डिफल्ट जहिले पनि मार्जिन प्याडिङ हुन्छ, त्यसलाई हटाउनु के गर्नु पऱ्यो, स्टार के दिनु पऱ्यो, मार्जिन 0 पिक्सल, प्याडिङ कति पिक्सल हाम्रो 0 pixel, box sizing border
मार्जिन Box sizing.
Sizing.
box मिलाउँला एकछिन है, बक्स साइजिङ बोर्डर बक्स है, बक्स साइजिङ बोर्डर बक्स, ठिक छ। Margin 0 pixel, padding 0 pixel, box sizing के हो हाम्रो बोर्डर बक्स, यहाँ पनि ठिक छ है। ल अहिलेसम्म यस्तो दिइरहेको छु मैले। ल अहिले मैले खालि कन्टेनरको बोर्डर मात्र दिइरहेको छु है, अहिले खासै त्यस्तो केही हुँदैन, मैले केही पनि गरेको छैन, ठिक छ। अब बुझौँ है। सो मलाई यहाँनिर डिभाइसको विथ घटाउँदाखेरि त्यो यो डिभाइस घटाउँदाखेरि विथ के गर्नुपर्छ, घट्नुपर्छ, बढाउँदाखेरि के बढ्नुपर्ने हुन्छ, विथ के गर्नुपर्ने हुन्छ, बढ्नुपर्ने हुन्छ। सो त्यसको लागि तिमीहरूले के दिनु पर्यो भनेदेखि यहाँ चाहिँ जहिले पनि विथ भन्दा पनि विथ मैले यति चाहिँ 100 पिक्सल दिएँ भने चाहिँ त्यसको विथ जहिले पनि कति हुन्छ 100। जस्तो मैले हेरौँ है, विथ चाहिँ मैले यहाँनिर 700 पिक्सल, ओके विथ चाहिँ मैले यहाँनिर चाहिँ मानौँ कि 600 पिक्सल दिएँ भने तिमीहरूको जहिले नै त्यो 600 पिक्सलै हो क्या जहिले पनि, चाहे डिभाइस बढोस् चाहे घटोस् के हुन्छ यो जहिले पनि यो कति हाम्रो 600 है। फेरि यतातिर छैन, फेरि यो जति पनि यो अहिले यो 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 छ नि यो यतातिर गइसकेको छ क्या, ठिक छ। सो चाहे यदि मैले विथ दिएँ भने चाहिँ चाहे बढौँ चाहे घटौँ त्यो के हो अरे फिक्स नै हो। ओके, त्यसको सट्टा विथ भन्दा नि के आइरहेछ भने हामीसँग म्याक्सिमम विथ भन्ने छ, के छ अरे हामीसँग म्याक्स विथ। ओ भाइ यहाँ हेरौँ है। ल ओके, सो यो विथ भन्दा विथले त कामै गरेन, गरे त गरेन, विथ दिने बित्तिकै चाहे बढौँ घटौँ त्यो के जहिले पनि फिक्सै हुन रहेछ। सो त्यसको सट्टा चाहिँ के छ भने हामीसँग म्याक्स विथ छ भन्छ, के छ अरे म्याक्स विथ। म्याक्स विथ चाहिँ मैले यसलाई कति भन्छ चाहिँ 124 पिक्सल दिएँ है मैले। म्याक्स विथ कति अरे 124 पिक्सल। यसको मिनिङ के भने म्याक्स, ओके कसै, ओके 1024, ओके ठिक छ है, 1024 पिक्सल।
1020.
यो म्याक्स विथको कन्सेप्ट भनेको चाहिँ कस्तो भने कसैको चिज चाहिँ म्याक्स विथ दिइरहेछ भनेदेखि यस्तो क्या, खास गरी उसको चाहिँ जति पनि पिक्सल हुनसक्छ, उसको विथ चाहिँ 0 पिक्सल पनि हुनसक्छ, 10 पिक्सल पनि हुनसक्छ, 100 पिक्सल पनि हुनसक्छ त्यसको विड्थ, 200 पनि हुनसक्छ, तर म्याक्सिमम चाहिँ कति हुनु पाइन्छ अरे?
1024।
1024 भन्नु खोजेँ अहिले। यो बुझेको बुझेन?
त्योभन्दा म्याक्स हुन पाउँदैन, त्योभन्दा म्याक्स
हजुर, त्योभन्दा बढी हुन पाइँदैन। ऊ 0 पिक्सल पनि हुन पाइन्छ विड्थ त्यसको, ठिक छ, 100 पिक्सल पनि हुन पाइन्छ, 200 पिक्सल पनि हुन पाइन्छ, जति पनि पिक्सल हुन पाइन्छ, तर म्याक्सिमम चाहिँ कति हुन पाइन्छ अरे? कतिसम्म हुन पाइन्छ अरे? 124। मैले भने अब यता हेर है तिमीहरूले, ओके मैले ओके 1024 है त। अब तिमीहरूको यहाँ हेरौँ सबैले, म तिमीलाई देखाएँ यहाँनिर। ओके यहाँसम्म हेरौ तिमीहरूले होइन। ओके कता गयो यसको म थोरै तिमीहरूको अलिक बोर्डर देखाउनलाई चाहिँ तिमीहरूलाई सजिलो देखाउँछ है। बोर्डर सोली 2 पिक्सल बनाइदिन्छु, 3 पिक्सल। ल हेर तिमीहरूले लास्टमा यहाँसम्म बोर्डर छ कि छैन होइन?
हजुर।
यहाँसम्म बोर्डर छ। यसको मिनिङ के रहेछ भने हेर, मैले डिभाइस घटाउँदै गइरहेको छ, यसको विड्थ अहिले कति पिक्सल भयो? सानो पिक्सल भयो होला त्यसको, हो। बढाउँदै गइरहेको छ, यसको विड्थ के भइरहेछ? बढ्दै गइरहेछ। त्यही त हो नि म्याक्सिमम विड्थ भनेर चाहिँ त्यही हो, बढ्दाखेरि चाहिँ बढाउनु पाइन्छ। अब यहाँनिर कहाँसम्म जान्छ भने म्याक्सिमम कहाँसम्म जान्छ चाहिँ अहिले 1024सम्म जान्छ क्या। म्याक्सिमम चाहिँ 1024 भन्दा त ऊ बढ्न मान्दैन। हेर भाइ, म्याक्सिमम विड्थबाट गर्न खोजेँ मैले। ल हेर, बढ्न खोज्यो त्यहाँबाट खोजेन। सो म कन्क्लुजन के भने म्याक्सिमम विड्थ भनेको के रहेछ अरे? ऊ 0 पिक्सल हुनु पाइन्छ, जति पनि पिक्सल हुनु पाइन्छ, तर म्याक्सिमम चाहिँ कहाँसम्म जानु पाइन्छ अरे? हो 1024।
1024।
मैले 1024 ल्याएको छु, सो 1024 भयो, ठिक छ। अब यहाँभन्दा बढायो भने के, यहाँभन्दा बढायो भने बढायो त छैन नि। अब मलाई यो त ठिक छ, यहाँसँग एउटा हाम्रो कन्टेनर डिजाइनको सानो चिज भयो, घट्दाखेरि घट्ने, बढ्दाखेरि के हो अरे बढ्ने, ठिक छ। अनि यता हेर्नु, यहाँ भयो, लास्टमा गएर मार्जिन कता मात्र आयो,
यता छ।
कता आयो? राइट साइडमा आयो नि। अब मलाई त यता आदि यता आदि लिनु पऱ्यो नि, त्यसको लागि चाहिँ तिमीले यहाँ के दिनु पऱ्यो भनेदेखि चाहिँ यहाँ चाहिँ मार्जिन के दिनु पऱ्यो? मार्जिन अटो दिनु पऱ्यो। के दिनु पऱ्यो? मार्जिन के दिनु पऱ्यो? अटो। यो मार्जिन अटो भनेर चाहिँ कस्तो भने नि, ओके मार्जिन छ भने चाहिँ आदि लेफ्टतिर आदि कतातिर रे राइटतिर भन्नु खोजेँ। हेर है, ल गयो, ल हेर कस्तो अघि नै मैले भने डिजाइन भएको भएन यहाँ हेर। सो बिस्तारै घट्दै गयो, कन्टेनर पनि के गरिरहेछ? घट्दै गएको छ। यो बिस्तारै डिभाइस बढ्दै गयो, कन्टेनर पनि के गरिरहेछ? बढ्दै गएको छ। एउटा पोइन्टबाट के हुन्छ त्यो भनेको मैले स्टप हुन्छ, अनि स्टप भएपछि के बढ्दै जान्छ भनेको मैले मार्जिन बढ्दै जान्छ यसरी भयो।
स्टप भएर
यो हो कन्टेनर डिजाइन। यो कुन डिजाइन रे? कन्टेनर डिजाइन हो। ल यो पार्ट यस्तो चिजहरू यो सबैलाई चाहिन्छ यो चिजहरू भयो। अब यो चिज भने यो कन्टेनर डिजाइन जुनसुकै पेजलाई चाहिन्छ चाहिन्न? चाहिन्छ हो। त्यस्तो भएको कारणले गर्दा यो चिज चाहिँ यहाँ राख्नुभन्दा तिमीहरूले कहाँ राख्दा राम्रो हुन्छ नि, यो चाहिँ कहाँ राख्दा राम्रो हुन्छ अरे? ग्लोबल। यो दुईवटा सिएस चाहिँ मैले यता यहाँ हटाइदिएर यो बुझ्यो है एकछिन पखमा है। ओके यो बोर्डर राख्नुपर्छ त तिमीहरूले अहिले पर्दैन, तर मैले अहिले राखिदिएको छ है, एकछिनमा हटाइदिनु म बोर्डर है।
पर्दैन।
अहिले त्यो तिमीहरूलाई बुझाउनु मात्र राखेको खास गरी अहिले यति मात्र राखेको छ। ल सो अब यति पार्ट चाहिँ ओके म्याक्सिमम विड्थ भने के रहेछ भन्नु त पढाइ अहिले भर्खरै।
म्याक्स कतिसम्म
म्याक्स विड्थ भने चाहिँ जति पनि हुन पाइन्छ, पहिलो कुरा विड्थ चाहिँ एकदम फ्लेक्सिबल छ, जति पनि हुन पाइन्छ, 0 पिक्सल जति पनि हुन पाइन्छ, तर म्याक्सिमम चाहिँ कहाँसम्म गरे? यदि मैले विड्थ मात्र दिए भए कति हुन्थ्यो? विड्थ मात्र दिए भए चाहिँ फिक्स नै हुन्थ्यो, 100 पिक्सल हुन्छ 100 पिक्सल, त्योभन्दा बढ्ने घट्ने केही पनि हुन पाइँदैन है, ठिक छ।
भेरिएबल पनि दिन पऱ्यो भने भेरिएबल
हजुर अँ हो है, ल ठिक छ। अब मैले यसलाई यस्तरी गरेँ, मैले यसलाई कन्ट्रोल एक्स गरेँ, यसलाई कहाँ हाल्दा राम्रो रे? सबैले चाहिने सिएस हो कि नि यो, सबैले चाहिने सिएस हो। सो त्यसैले जहिले भने यहाँ ग्लोबल डट सिएसमा हाल्दा बेस्ट भयो। अब यहाँ हाल्ने फेरि चुप्लाएर बस्ने होइन, लिङ्क गर्नुपर्छ, के गर्नुपर्ने हुन्छ अरे? लिङ्क। अहिले पछि लिङ्क गरौँला ल। अब यो हाम्रो कन्टेनर डिजाइन पनि सक्यो। ओके कन्टेनर डिजाइन पनि सक्यो। सो मैले अब यसलाई फालिदिएँ मैले। ल अब हामीसँग केही छैन, अब चाहिँ सुरु, अब चाहिँ पेज डिजाइन गर्न सुरु गरौँ है त। दुईवटा पार्ट सिद्धियो हाम्रो, एउटा इमेज डिजाइन, अर्को के डिजाइन रे? Content design. अब एकचोटि बनेपछि हजारौँ त्यहाँ त्यो कोडमा जाने होइन कि, अब त्यसलाई युज गर्न सिक्ने। एकचोटि बनेपछि त्यो कोडलाई युज गर्न मात्र सिक्ने, अब त्यहाँभित्र ए यो यस्तो कन्टेनर भने यो या म्याक्स विड्थ भने यो बुझ्ने होइन क्या, अब त्यसलाई कसरी युज गर्ने भन्ने कुरा मात्र है। अब ल अब यहाँ हेरौँ है सबैले, ल भन्दा है। अब यत्रो पढाएको खास गरी के को लागि सबैभन्दा सुरुमा यो न्यापबार डिजाइन गर्नु तिमीहरू। अब हामीसँग के छ यहाँनिर, यो न्यापबार डिजाइन, यो वाला अनि यो वाला होइन त। ओके पहिला अब यो डिजाइन गर, अब ध्यान दिउँ है। त्यो एचटिएमएलको पहिला सबैभन्दा सुरुमा तिमीहरूलाई एचटिएमएल लेख्न सिकाउँछु मैले, हेरौँ है, एचटिएमएल हेरौँ है। पहिला सबैभन्दा सुरुमा यहाँनिर के के छ भन्दाखेरि चाहिँ अहिले यो सेक्सन कुरा गरौँ।
रेकर्डिङ पर्छ।
छ, ठिक छ। यो होल भनेर चाहिँ के हो भने नि, यो जति पनि यो होल भने यसलाई चाहिँ के भन्छ, हेडर भन्छ। के भन्छ हामीले? हेडर। अनि यो मुनिकोलाई चाहिँ हामी के भन्छौँ? फुटर। यो सबै बनाउनु पर्दैन, मैले बनाउनु तिमीलाई थोरै बनाउँछु त त्यही नै सफिसियन्ट हुन्छ है। यो हेडर, फुटर अनि बिचको पार्टलाई के भन्छन् रे? मेन भन्छन् है। सो जहिले पनि काम गर्दाखेरि यो चिज चाहिँ गरिहाल्ने, सिमेन्टिक्स लेखिहाल्ने, सो that भोलि ब्राउजरमा गरेर सजिलो होस् भनेर। अहिलेसम्म मैले केही पनि गरेको छैन, तिमीलाई कन्सेप्ट मात्र सिकाएको। अब चाहिँ पेज डिजाइन गर्न आएछ है। ओके, हामीसँग जहिले पनि एउटा के हुन्छ अरे, यो के हो? एचटिएमएल, एउटा के हो? हेड भयो अनि अर्को बडी भयो है। अब सबैभन्दा सुरुमा यहाँ जान्छु मैले, यसरी। अब मैले यसलाई के गर्नु पर्यो भने ल एउटा सबैभन्दा के हुन्छ हाम्रो हेडर, त्यसपछि अर्को हेडर, अर्को के छ हाम्रो मेन, अर्को के छ हाम्रो फुटर, फुटर, फुटर।
फाटो
पहिला सबै एचटिएमएल सिमेन्टिक्सहरू है, हेडर, मेन अनि अर्को के अरे फुटर। अब एकैछिन पखौँ है, यो त हेडर भयो। अब यो जुन यो मेनभित्र छ नि, मेनभित्र पनि टन्नै सेक्सन हुन्छ क्या। यो सुरुको सेक्सनलाई चाहिँ मैले यसलाई के भन्ने नि हिरो सेक्सन भन्ने, यसलाई के भन्ने रे हिरो। सुरुको सेक्सनलाई प्रायः जस्तो हिरो सेक्सन भन्छन् क्या, hero, hero, HER hero, hero.
हिलो हिलो
यो हिरो सेक्सनमा चाहिँ के हुन्छ प्रायः जस्तो भने यहाँनिर यो एउटा ब्यानर इमेज हुन्छ क्या प्रायः जस्तो।
ल ल भयो एउटै
के हुन्छ अरे ब्यानर इमेज, प्रमोसनको लागि युज गरेर हुन्छ प्रायः जस्तो, एडहरू हुन्छ नि, हो त्यसलाई चाहिँ हिरो सेक्सन भन्छन्।
ब्यानर स्लाइडर युज गरेर
हो त्यो वाला जो सुरुको जो मेन प्रायः जस्तो यो सुरुको सेक्सनलाई हिरो सेक्सन भन्नुपर्छ। अनि त्यसलाई आएर यो हिरो सेक्सन मैले यहाँनिर के लेख्छु भने यहाँनिर के दिन्छु भने यहाँ टक्क लाएर यहाँभित्र सेक्सन भन्ने दिएँ मैले, यति राखेँ। अहिले पछि लेख्नु क्लास हिरो सेक्सनलाई है। ओके, क्लास पनि दिइहाल्छ है, सजिलो हुन्छ अहिले मलाई। क्लास इक्वल टु हिरो, अहिले पछि सिएसएस लेखौँलाई, ठिक छ। यसै गरी अब अर्को यो अब अरू यिनीहरूको सेक्सन नाम चाहिँ जे राखे नि हुन्छ, तर यहाँनिर के लेखाएको छ हेरौँ त, यहाँनिर हायर मी भनेको छ। सो त्यसैले यहाँनिर मैले के लेखेँ भने सेक्सन चाहिँ यहाँ क्लास the hire me भनेर है, यसरी जस्तो गरे हुन्छ, तर एउटा प्रपर फर्मेट सिकाएको है मैले। यसै गरी अर्को यो कुन सेक्सन हो, यो टप जब है, यसरी लेख्नु पऱ्यो। अनि जहिले पनि हेरौँ त मैले केले सेपरेट गरेको छ, हाइफनले। यसलाई चाहिँ कबाब केस भन्छन्। के केस रे? कबाब केस। जस्तो तिमीहरूले यहाँनिर इज एकछिन है, he married भन्ने लेख्नु पऱ्यो भने तिमीहरूले इज लेख्नु पऱ्यो, हाइफन लेख्नु पऱ्यो, he लेख्नु पऱ्यो, हाइफन लेख्नु पऱ्यो, म्यारिड लेख्नु पऱ्यो। यसलाई चाहिँ कबाब केस भन्छन्। यो चाहिँ हाम्रो एचटिएमएल सिएसएसमा कबाब केस युज गरेर हुन्छ। अनि माथिको त्यो युआरएल छ नि, त्यो के अरे हाम्रो ब्राउजरको माथिको युआरएल सबै कबाब केस हुन्छ, ठिक छ। अनि यदि तिमीहरूले जाभास्क्रिप्ट पढ्छौ भने जाभास्क्रिप्टमा चाहिँ क्यामल केस युज हुन्छ। क्यामल केसमा चाहिँ is he married यस्तो। जस्तै यसमा के हुन्छ नि, एच क्यापिटल एम के हुन्छ अरे क्यापिटल।
सुरुको चाहिँ
अहिले छोडिदिउँ यो, अहिले हामीले जाभास्क्रिप्ट पढाइ होइन, खालि के पढायो अरे हाम्रो सिएसएस। जहिले पनि सिएसएसमा कबाब केस याद गरौँ है। कबाब केस भने केले सेपरेट गर्ने रे? हाइफनले यसरी।
हाइफनले
अनि यो यसलाई कबाब केस पनि त्यो कबाबै भने जस्तो त्यो भएर क्या मासु यसरी राखेको हुन्छ नि त होइन, सो त्यही भएर कबाब केस भने है। ल अब अर्को यो हायर मी सेक्सन भयो। अब अर्को कुन सेक्सन छ हाम्रो यो? मैले यसलाई चाहिँ यस्तो भन्छु है, मैले यसलाई यो आउट टप सेक्सन छोडिदिएँ मैले खास गरी यो our feature category है। मैले तिमीलाई खास यो वाला बनाउन सिकाउँछु, यो वाला मात्र बनाउन सिकाउँछु, यो वाला सिकाएपछि अरू सबै सक्यो तिमीहरू।
Category card
ल एकछिन है, यो पनि त्यस्तो कि कस्तो हेर्नु पर्यो। ए ल ठिक छ यो वाला। ल सो यसमा चाहिँ
त्यो हायरवाला चाहिँ
होइन पर्दैन, यो वाला यो सबभन्दा यो सिकाइपुगेको छ क्या। Our feature category सिकाएँ यहाँनिर। अर्को एउटा चाहिँ सुरुमा
फिचर
सेक्सन, यसमा चाहिँ क्लास चाहिँ फिचर, अब त्यो नामै लेख्नुपर्छ भने फिचर क्याटेगोरी है त, नाम जे लेखिनुहुन्छ तर जस बुझ्दाखेरि यो आवर पनि छ, आवर पनि किन छुट्याइदिने होइन, आवर राखिदिउँ ल
त्यसो फिचर पनि यदि लेख्नु
यसरी है। फेरि ल सकेसम्म फेरि यो ठिक छ, तर सकेसम्म नाम चाहिँ ठुलो बनाउँदा नराम्रो हुन्छ है, ठिक छ। तर अहिले चाहिँ मैले बुझाउनलाई चाहिँ यतिकै राखिदिएँ। यो नाम पछि कस्तो हुनु पऱ्यो भने भोलि पछि गएर नि याद होस् क्या। खास गरी तिमीहरूले कोड गर्न त गर्छौ होइन, अहिले गर्छौ ठिक छ, भोलि पर्सि चाहिँ बिर्सिन सक्छौ क्या, तर यस्तो हेर्दा नि पढ्न सक्नु पऱ्यो क्या भोलि पर्सि आएर नानी, बुझ्यो है सबैले। सो एचटिएमएल लेख्दा यसो लेख्नु पऱ्यो, पहिला एचटिएमएल कन्टेन्ट डिजाइन हेडर भयो, मेन भयो, मेनमा पनि सेक्सन हुन्छ, अनि अर्को के भयो अरे फुटर। यसो गरी मेनमा अरूहरू पनि सेक्सन छ, मलाई अरूहरू सेक्सन चाहिन्न है, त्यो कहाँ सबै बनाउन सकिन्छ र दुई तिनवटा।
ठिक छ, त्यसै गरी गर्ने हो। डट डट
ल ओके, हेडर मेन अनि फुटर। ल अब यतातिर अहिले अब हामी कहाँ जाऊँ भने हेडर बनाउनु जाऊँ है त। अहिले हेडर, यो हेडर हो, ओके। यो हेडर हो भने पहिला सबैभन्दा सुरुमा के दिन्छु भने पहिला बनाउनु लागेको खास गरी मैले चाहिँ पहिला सबैभन्दा सुरुमा चाहिँ न्यापबार बनाउनु खोज्या हो। के बनाउनु खोज्या अरे? न्यापबार। अब न्यापबार भने हाम्रो यस्तो छ, एकछिन पखम है, भयो गाइस, यता हेरौँ है, हेलो हेलो यहाँ है, यो न्यापबार बनाउनु खोजेँ मैले, ठिक छ। यो न्यापबारको फिचर अहिलेलाई थोरै एकपल्ट तिमीलाई पहिला अन्दाज देखाइदिइहाल्छु पहिला मैले, अहिले मोबाइलले चाहिएन यस्तो। पहिला सबैभन्दा सुरुमा यहाँ यो टु यो हेर है तिमीहरूले, यो ठिक छ। यो बिस्तारै बढ्दाखेरि मजाले बढिरहेछ बढिरहेछ बढिरहेछ, अनि यो के अरे यो बढ्दा लास्टमा बढ्यो भने अन्तिममा के भन्छ अरे एउटा फिक्स हुन्छ, अनि के हुन्छ बढ्यो अन्तिममा के बढ्छ अरे मार्जिन बढ्छ है। ओके, यही चिज मैले अहिले यो अब यो बनाउनु थाल्यो भने कम्प्लेक्स हुन्छ गाइज। पहिला सिम्पल बनाऊँ है, मैले सिम्पल यस्तो बनाएको छु हेरौँ त अहिले यहाँ यस्तो बनाउनु खोजेँ मैले यसलाई टक्क लाएर यस्तो घटाउँदाखेरि घटिरहेछ छ छ,
आइटम अलि धेरै राख्दैन।
बढाउँदाखेरि के गरिरहेछ मैले यहाँनिर बढिरहेछ बढिरहेछ छ, ठिक छ। अनि यहाँनिर बढायो अनि टक्क लाएर मैले यस्तो गरेँ यहाँनिर, मैले थोरै बढाएँ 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 अनि लास्टमा के भइरहेछ हेरौँ त्यहाँनिर। ए लास्टमा के भयो बढेर हाम्रो, ए यो कन्टेनर चाहिँ के भयो हाम्रो फिक्स भइदियो, यो कन्टेनर चाहिँ के भइदियो रे फिक्स भइदियो, लास्टमा के बढ्यो मार्जिन बढ्यो।
मार्जिन
अहिले मैले बोर्डर राखेको छ, बोर्डर चाहिँ चिनाउनु राखेँ, लास्टमा त्यो बोर्डर हटाएपछि हामीले भने जस्तै आउँछ कि खास गरी। बुझिरहेको छ सबैले? यस्तो मात्र बनाउनु पहिला अनि त्यसको कुरा गरौँ है त। बुझ्यो सबैले के गर्नु खोज्यो भनेर? सो यसको लागि चाहिँ के गर्नु पर्यो भने ल सबैभन्दा सुरुमा सुरुबाट सुरु गरेँ मैले है त। अहिले चाहिँ यिनीहरू इन्टरनल राखिहाल्छु, तिमीलाई यहाँ बुझाउनु सजिलो हुन्छ, लास्टमा एक्सटर्नल गरौँला। सो यतातिरको डिप हालिदिएँ है। ल हेडर डिजाइन गर्नु खोजिरहेको छु है। ल हेडर डिजाइन त गर्नु पर्यो है। सो सबैभन्दा सुरुमा चाहिँ म यसलाई के गरिदिन्छु भने यस्तो यहाँ हेरौँ है। सो यहाँनिर यो हेडरमा कन्टेनर चाहिन्छ कि चाहिँदैन? ग्याप छोड्नु पर्छ कि पर्दैन?
पर्छ।
पर्छ, पर्छ हो, किन नपर्नु?
पर्दैन।
यहाँ ग्याप, यहाँ ग्याप छैन र हेडरमा?
पर्छ। पर्छ।
यहाँ ए यो हेडरमा छ नि होइन? हो छ भने चाहिँ जहिले पनि के गर्नु पर्यो भने हेडरको ट्याक्कै मुनि जाने, कसैलाई त्यो यदि ग्याप छोड्नु पर्यो अथवा त्यो कन्टेनर डिजाइन छ भनेदेखि मार्जिनहरू छोड्नु पर्यो भनेदेखि छोड्नु पर्यो भने जहिले पनि डिप लेख्ने, के लेख्ने रे? डिप लेख्ने। अनि यसको के दिनु पर्यो भनेदेखि चाहिँ क्लास चाहिँ कन्टेनर दिने। अब सर कन्टेनरले के गर्छ त्यतातिर जाने होइन, अब उसले कन्टेनर राख्ने उसले ग्याप दिन्छ भन्ने कुरा बुझ्नु पर्यो, सक्यो। मलाई ग्याप चाहियो भने चाहिँ के दिने टक्क लाएर क्लास के दिनु पर्यो? कन्टेनर दिनु पर्यो है। क्लास कन्टेनर दिई, ठिक छ। अब मैले यहाँ थोरै यहाँनिर के गरिदिन्छु भने तिमीहरूलाई यहाँनिर पहिला सो प्याराग्राफमा चाहिँ यहाँनिर के लेखिदिन्छु भने हेलो वान, त्यस बेला र अहिले मिटौँला है, त्यस बेला के लेखिदिन्छु भने प्याराग्राफमा हेलो टू लेखिदिन्छु मैले। ओके, केही न केही त आयो होला यहाँनिर। ल ओके, ठिक छ, हेलो वान हेलो टू, ठिक छ। कसरी आयो बुझ्यो सबैले? सरी बोर्डर कसरी आयो भन्दा अघि मैले दिइसकेको छु नि डिफाइन त्यहाँनिर, यति त बन्यो है हाम्रो। हेरौँ त ल, टक्क यस्तो गरेँ, के गरेको छैन यस्तै। यहाँनिर टक्क मैले के एउटा जस्ट के गरेँ मैले यहाँनिर डिप दिएँ, यसको क्लास के दिएँ मैले कन्टेनर, अनि पीमा हेलो दिएँ। यो कन्टेनर भनेको अघि हामीले कहाँ यहाँनिर डिफाइन गरेको थियो नि, हो त्यसको सिएस लिएको हो खास गरी, बुझ्यो? ल यो त्यो दिने बित्तिकै भयो, केही पनि गरेको छैन मैले टक्क लाएर है। एकछिन यहाँ डाउट भयो, कसैले हात उठाउनु सक्छ एकछिन मलाई? यहाँ गरेकै छैन केही पनि, यहाँ टक्क गरायो भने मैले ल मलाई सबैभन्दा सुरुमा हेडरभित्र चाहिँ पहिला सबै ग्याप चाहिन्छ चाहिन्न भने चाहिन्छ भने चाहिँ डिप दिनु पऱ्यो, अनि यसको के दिनु पऱ्यो यहाँनिर क्लास चाहिँ के दिनु पऱ्यो यहाँनिर कन्टेनर दिनु पऱ्यो। अनि मैले अघि यहाँनिर मैले खालि मात्र हेलो भनेको छ मैले, त्यसैले पिजे हेलो ल हेलो वान मात्र लेखेँ, के फरक परेन यसलाई। ल हेलो बुझ्यो सबैले? भयो ल, ठिक छ। भनेपछि यस्तो रहेछ तिमीहरूको जुन सेक्सनमा चाहियो त्यो भने एउटा डिप बनाउनु नि, अनि त्यसलाई क्लास के दिनु पऱ्यो अरे कन्टेनर दिनु। ग्याप चाहियो भने एउटा डिपले ऱ्याप गर्ने, क्लास के दिने रे कन्टेनर, यो मात्र सम्झिने। ल अब चाहिँ यो न्यापा डिजाइन गर्न खोजौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ अघिको पार्ट हेर आऊ तिमीहरूले, यो होल, ओके, यो होललाई चाहिँ यो होललाई यदि दिनु, यसको होलको ब्याकग्राउन्ड कलर दिनु पऱ्यो भने मलाई यहाँ कहाँ दिनु जानु पऱ्यो भनेदेखि हेडरमा जाने, कहाँ जानु पऱ्यो भने यहाँनिर स्टाइलको हेडर, ध्यान दिउँ है, हेडर ब्याकग्राउन्ड कलर ओरेन्ज भन्ने थिएँ मैले है, भन्यो, ठिक छ। अब तिमीहरूले जान्ने भएर यहाँ कन्टेनर मात्र दियो भने त फेरि उल्टो हुन्छ नि, फेरि कता गएर यहाँनिर तिमीहरूले कन्टेनर यहाँ चाहिँ फेरि क्लास भएको कारणले गर्दा के दिनुपर्छ अगाडि डट दियो। यदि कन्टेनर मात्र दियो भने चाहिँ यो कन्टेनर मात्र हुन्छ नि, मलाई त पुरै चाहिएको कारणले गर्दा कसलाई दिनु पऱ्यो अरे हेडरलाई दिनु पऱ्यो। यो पार्ट याद गरौँ है, बुझ्यो? अब मलाई कलर चित्त बुझेन, कलर त यहाँ त अलिक फिक्का फिक्का छ, यसको अलिक फिक्का छ कि छैन? छ। सो यसको लागि फिक्का बनाउनलाई चाहिँ मैले यहाँ के गरिदिएँ भनेदेखि चाहिँ यिनीरै यहाँनिर यस्तो यहाँ क्लिक गरेर मिल्छ, यहाँ क्लिक गरेर यहाँनिर यसको ओपासिटी घटाउनु मिल्छ है, यहाँ है। तर तिमीहरूले यहाँबाट गर्ने होइन खास गरी,
कसरी भयो? कलर कोड हाल्ने।
कलर कोड हाल्ने उताबाट फिगमाबाट कोड कलर कोड उताबाट ल्याउने है, यस्तो गरौँ।
उठा उठा।
अब यतातिर थियो,
अन्त दुई दुई साइडमा यस्तो भएको नि, यता यता कलर दिँदै आएको कस्तो हुन्छ? ग्रेडियन्ट त्यसरी हुन्छ है। ग्रेडियन्ट त अब त्यस्तै।
यसो यसो गरेर मिल्छ। एकछिन पखमा, एकछिन यहाँ हेरौँ त, एकैछिन यहाँ हेरौँ है, अहिले यिनीहरूले चेन्ज गरेको छ क्या थोरै एकछिन है। अघि मैले कलर के राखेको थिएँ मैले यहाँनिर
ओरेन्ज।
अरेन्ज राखेको थिएँ, एकछिन है, कलर है अरेन्ज राखेको थिएँ। अब यसलाई चेन्ज गर्नु पऱ्यो भने तिमीहरूले यस्तो गर्नु पऱ्यो, कहीँ चल्नु पर्ने, तिमीहरूलाई यतातिर कलर चाहियो फिक्का चाहियो नि त, तिमीहरूको यतातिर फिक्का छ, यतातिर के छ डार्क छ हो, हेरौँ त्यहाँनिर हो। तिमीहरूले यहाँको चित्र भयो भने यहाँनिर क्लिक गरिदिने, यस्तो हुन्छ है, यो साह्रो मिल्छ क्या यसरी, ठिक छ। ल उतातिर चेन्ज भइसकेको छ होला है, ए भयो, मलाई यही नै राखिदिएँ मैले, त्यता गइनँ मैले खासै।
कुन एक्सटेन्सन हो सर?
यो तिमीहरूकोमा सबैको आउँछ होला सायद त्यो।
छ आउँछ।
ल ल भयो भयो, यहाँसम्म भयो सबैको।
आउँछ।
ल ठिक छ, कलर पनि दिएँ मैले। अब यो हेडरको कलर दिएँ, यहाँ पनि ठिक छ। अब मलाई के लेख्नु पऱ्यो भनेदेखि यहाँनिर थोरै अलिकति यहाँनिर उ छ कि छैन हेर तिमीहरूले पहिला। हेलो हेलो, ल अब यहाँनिर थोरै, अब यहाँ ओके यतातिर ग्याप छ, यहाँ पनि ग्याप छ।
6 6
अब त्यो ग्याप दिनु पऱ्यो भनेदेखि यस्तो, यो जुन यो हाम्रो यो होल हेडरको यहाँनिर ग्याप दिनु पऱ्यो भने के दिनु पऱ्यो? प्याडिङ दिनु पऱ्यो। के दिनु पऱ्यो रे? प्याडिङ। प्याडिङ भनेर कस्तो नि, एउटा बक्स बनाएको छ, त्यो बक्सभित्रको ग्याप दिनलाई के दिनु पऱ्यो? प्याडिङ। र प्याडिङ मलाई लेफ्ट र राइट चाहिन्छ त चाहिँदैन नि, लेफ्ट र राइट त अघि नै दिइसकेको छ मैले, ठिक छ। मलाई चाहिने के हो? टप र के चाहिने हो रे? बटम। सो यहाँ चाहिँ म के दिन्छु भने हेडरमा जान्छु, यहाँनिर पहिला हेडरमा गएँ, यसको चाहिँ के दिन्छु भने प्याडिङ टप र बटम दिन्छु भने यसलाई चाहिँ मैले 20 पिक्सल दिएँ। अनि त्यस बेला लेफ्ट र राइट चाहिन्छ त चाहिँदैन, 0 पिक्सल। यो भने चाहिँ टप र बटन, यो भने के हो रे? लेफ्ट र राइट। ओके, केही न केही त भयो होला एकपल्ट हेरौँ है, भयो, ठिक छ, यो पनि भयो। अब यो बोर्डर नदिउँ है, बुझ्यो होला तिमीहरूले, बोर्डर फालिदिएँ मैले, त्यो अब फेरि कस्तो नराम्रो देखिन थाल्यो बोर्डर राखेर भने। कतै हाम्रो ग्लोबलमा यहाँनिर है, यसलाई मैले कमेन्ट गरिदिएँ है। ल हेर्दा अहिले क्लिन देखिरहेको छ छैन, हेर त यहाँबाट सुरु भइरहेको छ है, ठिक छ। ल अब चाहिँ बनाउनु पऱ्यो यहाँनिर। ल सो अहिलेसम्म के गरिरहेको छ एकपल्ट हेरौँ है। ल अहिलेसम्म के गरेको छैन, टक्क एउटा अहिले हेडर डिजाइन गर्न खोजिरहेको थिएँ मैले। हेडरमा मलाई अगाडि यतातिरको ग्याप यतातिर ग्याप चाहिन्छ भने सबैभन्दा एउटा डिप लेख्ने, त्यसको क्लास के दिनु पऱ्यो अरे? के दिनु पऱ्यो? कन्टेन्ट। यत्तिकै दिने बित्तिकै ग्याप आइहाल्यो, ठिक छ। अनि त्यसो भएर मलाई हेडरको त्यहाँनिर प्याडिङ दिनु पर्थ्यो, प्याडिङ दिएँ, अनि ब्याकग्राउन्ड कलर दिएँ, अनि के दिएँ मैले यहाँनिर? ब्याकग्राउन्ड कलर दिएँ। यहाँसम्म आइसकेको छ यसरी है। ल अब हेडर डिजाइन गरौँ, के के हुन्छ ल हेर म पहिला। यो हेडरमा के छ? एउटा इमेज छ हो, यो इमेज छ, खास गरी यो जेनरली लोगो हुन्छ है, तिमीहरूले लोगो भनेको इमेज हो है। अनि म पनि अहिले सानो एउटा इमेज हालेर उठाएर लगाइदिन्छु, अनि त्यसो भएर यो छ। पहिला सबैभन्दा म यहाँ उ गरौँ। अब यो डिजाइन गर्न तिमीहरूले के गर्नुपर्छ ध्यान दिउँ है त पहिला। ओके, अब चाहिँ सुरु गर्नु पऱ्यो है। यहाँ चाहिँ एउटा यो यसलाई चाहिँ आइएमजी भन्न पाइन्छ, पाइन्छ, तर आइएमजी मात्र लेख्ने हो त होइन नि।
5
आइएमजीको माथि के हुन्छ अरे? डिप हुन्छ। भनेपछि यहाँ एउटा डिप भन्न पाइन्छ, पाइन्छ।
5
यसै गरी यो होललाई अर्को डिप भन्छु मैले, के भन्छु अरे? यो होललाई के भनिदिन्छु अरे? अर्को डिप भनिदिन्छु, ठिक छ, पाइन्छ होइन?
5
पाइन्छ। ओके, यो डिप भन्दा नि यसलाई चाहिँ हामीले न्याप बार भन्छौँ। के भन्छौँ रे? न्याप बार। खासमा दुईवटा हुन्छ, यो चाहिँ इमेज अनि अर्को यो के हो रे? Nav bar. Okay, so nav, हजुर,
Excuse sir, त्यो पोस्ट जब छ नि लास्टमा, त्यसको लागि अलग
हजुर,
पोस्ट जब छ नि लास्टमा, त्यसको लागि अलग लिङ्क चाहिन्छ।
चाहिँदैन, चाहिने, यो पनि त्यसमै राखिदिने है। ल पर्ने अहिले पर्ने एकछिन है। सो अहिले पोस्ट अप त हटाइदिन्छु, केही पनि त्यो पनि एउटा बटन जस्तो बनाएको हो। सो एउटा यो भयो, एउटा डिप अनि अर्को यो चाहिँ न्याप बार। सो मैले यहाँ के गराइदिएँ भने यस्तो गरिदिन्छु मैले यहाँ। सो सबैभन्दा सुरुमा चाहिँ यो हेलो वान त लेख्नु है होइन, हामीले पहिला एउटा के लेख्नु पऱ्यो? डिप लेख्नु पऱ्यो, त्यहाँभित्र के लेख्नु पऱ्यो?
Image
IMG लेख्नु पऱ्यो, डट स्ल्यास के छ हाम्रो, यो त्यो बनाउनै हालिदिन्छु मैले।
Rudra image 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 slash Rudra
ल रुद्रवाला हालिदिन्छु है, image slash Rudra हालिदिन्छु। अब एकैछिन बखम है, यहाँ त मिस्टेक भइसकेको छ, ठुलो आइसकेको छ, मलाई यसलाई कन्ट्रोल गर्नु पऱ्यो, ठिक छ। यसलाई कन्ट्रोल गर्नु पऱ्यो भनेदेखि के गर्नु पर्ने, यस्तो बुझौँ है। यहाँनिर यसको क्लासको दिन्छु, क्लास इक्वल टु यसलाई के दिनु पऱ्यो भनेदेखि चाहिँ यसलाई लोगो, खास गरी के हो अरे?
logo
logo, logo भनिदिएँ मैले, ठिक छ। अब मैले यहाँ यस्तो दिन्छु यहाँनिर dot dot logo भनेर पख एकछिन है।
dot container logo
पहिला सबैभन्दा के अरे लोगो धेरैचोटि युज हुँदैन, लोगो एउटा हुन्छ, डट दिने कि दिनुपर्छ पर्दैन? पर्छ। डट डट लोगो, यसको विथ चाहिँ कति दिन्छ भने सानो दिन्छ है। विथ चाहिँ मैले यसको चाहिँ 60 पिक्सल, 60 पिक्सल, अनि हाइट चाहिँ कति दिएँ यसको मैले 60 पिक्सल। ओके, त्यो अघिको हो। अनि त्यसको लागि फेरि अर्को गर्नु पर्यो डट लोगो भित्रको के हो? आइएमजी, यसको विथ कति हुन्छ? 100%, हाइट कति भयो? 100%, यसरी आयो, ठिक छ। ओके, मजाले आयो है, यो मिठो भएछ है। ल यो ग्याप र ग्याप त खास गरी हामीले प्याडिङ दिएर आएको भयो। अनि यो सर्कल मैले बनाएको होइन, यो इमेजै सर्कल हो, इमेजै के हो अरे? सर्कल हो है, ठिक छ। ल एउटा यो लोगो पनि भयो, एउटा भयो। यसै गरी अब यहाँनिर एउटा यो त काम सकियो डिपको, अर्को के थियो हाम्रो त्यहाँनिर? अर्को के थियो हाम्रो यो होललाई के भन्छन् रे? न्याप। सो कन्क्लुजन यस्तो भयो, हेडरभित्र दुईवटा हुनु पर्यो। हेडरभित्र पहिला सबैभन्दा कन्टेनर छ, को छ अरे? कन्टेनर। कन्टेनर के को लागि राखेको हाम्रो?
त्यो मार्जिन र
मार्जिनको लागि। के को लागि रे? मार्जिनको लागि। अनि कन्टेनरभित्र कुरा, अब कन्टेनर यो यही होइन त, हेडर यो होललाई चाहिँ हेडर भन्ने, हेडरभित्रलाई यो यतिलाई के भन्ने रे? कन्टेनर भन्ने।
कन्टेनर डिभ
र कन्टेनरभित्र के छ? यो एउटा यो डिप छ, अनि यो के छ अर्को?
न्याप
न्याप। सो अब यहाँनिर न्याप बनाउँछु मैले। यहाँनिर कहाँ बनाउनु? यहाँ हो, यहाँ हो त होइन, याद गर मेरो मिस्टेक होला फेरि।
होइन
ट्याक्कै लाएर यो के हो रे? तिमीहरूले यस्तो गर क्या खास गरी यो यसलाई क्लोज गर्ने, के गर्ने रे?
क्लोज गर्ने।
क्लोज। क्लोज गरेपछि अब यसको यहाँसम्म भन्ने कुरा थाहा भयो, त्यसले यसको यहाँनिर गएर न्याप भन्ने लेख्ने, के लेख्ने रे? न्याप। अब न्यापमा के छ एउटा अबाउट, मैले धेरै बनाएँ नि त्यहाँनिर।
अबाउट
सो न्यापभित्र चाहिँ अहिले के गरिदिन्छु भने लिङ्कहरू जेनरली केबाट बनाउँछ हामीले? एट्याकबाट।
एचरेफमा उ त्यो हाम्रो के छ अरू एउटा about भनेर लेखेँ मैले है।
About dot
अनि अहिले एकछिन लेखौँला। यो ट्याग अर्को के छ हाम्रो?
Contact.
contact.
Contact भयो। अर्को के छ हाम्रो?
Login.
Login. यो ट्याग भयो,
Save गरिदिनु
लगइन भयो है। ल अब यहाँ कस्तो भयो चाहिँ एकचोटि हेरौँ है त। ओके नाइस, ठिक छ। अब मलाई थोरै नि यहाँ चाहिने हो र होइन नि, त्यो कहाँ जानु चाहिन्छ?
Right.
साइडमा है। ओके सो सबैभन्दा सुरुमा जहिले पनि मैले एउटा चिज मैले तिमीलाई भनिरहेको थिएँ, एउटा कलर पनि बाई डिफल्ट सबैको कलर के गर्नुपर्छ? ग्लोबलमा गएर कलर पनि के गर्दा राम्रो हुन्छ? यहाँनिर कलर के गर्दा राम्रो हुन्छ अरे?
ब्ल्याक।
ब्ल्याक राख्दा राम्रो हुन्छ है। ओके कलर ब्ल्याक गरिरहेको छ कता हाम्रो
पेजमा
एक कलर ब्ल्याक है, ठिक छ। ल अब यसलाई चाहिँ कहाँ राख्नु पर्यो?
छेउमा
कहाँ राखिदिनु पर्यो रे? साइडमा राख्नु पर्यो। कहाँ राखिदिनु पर्यो? साइडमा।
साइडमा
साइडमा राखिदिनुलाई के गरिदिनु पर्यो भने ध्यान दिनु, साइडमा होइन यहाँ पुऱ्याइदिनु पर्यो। यहाँ पुऱ्याइदिनु पर्यो भने यस्तो गर्न मिल्छ। यहाँ हेरौँ है सबैले, हेलो यहाँ हेरौँ है। ओके यो जुन यो कन्टेनर छ नि, यो कन्टेनरको मलाई पहिला कुन कुन चाइल्ड भनौँ है। हेडरको चाइल्ड कतिवटा छ?
दुईटा छ।
होइन एउटा मात्र छ, कन्टेनर छ। के छ अरे? हेडरको चाइल्ड कुन मात्र छ अरे? कन्टेनर। र कन्टेनरको चाइल्ड कुन छ? लोगो छ। अनि अर्को के छ अरे? न्याप। मलाई कसलाई सार्न लगाएको? लोगो र कसलाई सार्न खोजे? न्यापलाई। भनेपछि यसको कसलाई चलाउने? त्यसको प्यारेन्टलाई चलाउने। त्यसको प्यारेन्ट कुन हो? कन्टेनर। जसलाई चलाउनु लाग्यो त्यसको प्यारेन्टलाई चलाउने क्या खास गरी। ओके कन्टेनर, अब यो कन्टेनर चलाउँछ है त मैले। ओके कन्टेनरलाई अब यहाँ कन्टेनर चलाउनु भने डट कन्टेनर लेख्यो भने त सबैलाई हुन्छ, हो किन? अब मलाई के भन्नु पऱ्यो यहाँनिर? कसको कन्टेनर हो?
Header content.
हेडरभित्रको डट Container यसरी। ओके यहाँ मैले किन डट नदिए भनौँ त?
त्यो
यो त हेडर ट्याग हो नि त, योलाई किन डट दिए? क्लास भएर है।
क्लास
ओके यहाँ हेरौँ है,
ए
हेडरभित्रको कन्टेनर न्यापै बन्न सुरुमा गाह्रो हो क्या, अब अनि यसले पछि सजिलो बनाइदिइहाल्छ। ओके सो हेडरभित्रको कन्टेनर, अब यसलाई के दिनु पऱ्यो यहाँनिर? हेडरभित्रको यो के हो अरे? कन्टेनर। अब यहाँ डिस्प्ले के दिनु पऱ्यो? डिस्प्ले Flex.
Flex.
यहाँ आइसकेको छ display flex. Flex direction,
Row.
flex direction के छ अरे?
Row.
रो। आयो आयो, अब आउनु त आयो। अब यहाँ के गर्नुपर्छ पखमा एकचोटि। ओके यो रो हो, यसलाई रो भन्छ, यसलाई के भन्छन्? कलम भन्छन्। यो रो भन्छन्, यसलाई के भन्छन् रे? कलम भन्छन्। अब यो रोको स्पेस म्यानेज गर्नलाई के युज गर्नुपर्छ? फ्लेक्स डाइरेक्सन रो छ भने जस्टिफाई कन्टेन्ट युज गर्ने। के गर्ने रे?
10
ओके जस्टिफाई कन्टेन्ट, रोको स्पेस म्यानेज गर्नु पऱ्यो भने चाहिँ जस्टिफाई कन्टेन्ट, त्यसलाई उता लैजानु पऱ्यो भने के लेख्नु पऱ्यो? स्पेस के दाब्ने? बिट्विन। स्पेस दाब्ने बिट्विन भने एउटा कन्टेन्ट सुरुमा, लास्टको कन्टेन्ट कहाँ हो रे? लास्टमा।
Last around
justify content है। आयो पखा एकचोटि यहाँनिर आयो आयो। अनि आउनु त आयो, के भयो नि? यो त कहाँ छ? माथि छ हेर्नु त, यो हो कहाँ हुँदा राम्रो हुन्छ? यो छेउमा होइन, यो
छेउमा
center.
बिचमा, बिचमा कहाँ रे? यहाँ बिचमा क्या खास गरी यो त कलम हो नि त, कलमको कहाँ हुँदा राम्रो यो? बिचमा। यसो कलम स्पेस म्यानेज गर्नु पऱ्यो भने के युज गर्ने हो?
Align.
जस्टिफाई कन्टेन्ट अलाइन आइटम्स के दिनु पऱ्यो?
Center.
Centre. यति त एउटा केही न केही त बन्यो है, बन्यो।
त्यो अन्डरलाइन किन आयो?
हजुर बोर्डर त्यो बाई डिफल्ट यस्तो, यो बोर्डर के को लागि आयो भने बाई डिफल्ट हामीले ए ट्यागको बोर्डर हुन्छ क्या, त्यो अहिले हटाउनु पर्छ है। यहाँसम्म बुझ्यो सबैले? यो पनि भयो। अब यहाँसम्म चित्त बुझ्यो है तिमीहरूलाई? अब एउटा के नचित्त नबुझे म भन्छु तिमीहरूलाई, यहाँ हेर है, Gap मात्र होइन, यहाँ यो यहाँनिर के हुनु पऱ्यो रे?
Gap.
ग्याप हुनु पऱ्यो। के हुनु पऱ्यो? ग्याप। अब ग्यापको लागि के गर्छ थाहा छ मैले? फेरि फ्लेक्स गर्ने हो। फेरि के गर्ने रे?
Left.
Flex. अघि मैले यो दुइटालाई यो र यो दुइटाको ग्याप मिलाउनलाई यो दुइटालाई चाहिँ के गरेको थिएँ? ऱ्याप गरेर यसलाई के गरेको थिएँ? फ्लेक्स गरेको थिएँ नि। अब यसलाई पनि मिलाउनलाई के गर्नु पर्ने? यसलाई पनि फ्लेक्स गर्नु पऱ्यो। के गर्नु पऱ्यो? फ्लेक्स। अब पखम एकचोटि है, पख। मलाई यहाँनिर यो अबाउटहरूलाई यसलाई मिलाउनु खोज्यो हो, यिनीहरूको ग्याप मिलाउनु, खास गरी तिमीहरूको फ्लेक्स कति बेला युज गर्ने भने कसैलाई रोमा, कसैलाई कोलममा अथवा ग्याप मिलाउनु पऱ्यो भने के युज गर्ने रे?
Left.
Flex. Okay अब मलाई यसलाई मिलाउनु छ भने यसको प्यारेन्ट कुन हो?
Left.
9
कुन हो रे?
Left.
Nap. जसलाई चलाउनु खोज्दा त्यसको प्यारेन्ट पत्ता लगाउने न्याप भनेपछि फेरि यहाँ जानु पऱ्यो न्याप भनेर।
Yeah.
हेडरभित्र के हो रे?
Left.
Nap. ठिक छ, हुन त यसो दिने हुन्छ अथवा न्याप मात्र लेख्ने हुन्छ। हेडरभित्रको न्याप यसको के दिनु पऱ्यो भनेदेखि पहिला सबैभन्दामा डिस्प्ले के हुन्छ?
Left.
Display flex. त्यो तिनवटा चिज कसरी एरेन्ज गर्ने भन्नु खोजेँ, डिस्प्ले फ्लेक्स। ठिक छ, अनि अर्को फ्लेक्स डाइरेक्सन
रो
रो। ठिक छ, फ्लेक्स डाइरेक्सन रो भयो होला, यही नै आउँछ, खासै केही पनि फरक पर्दैन। अब यहाँ ग्याप दिनु मिल्छ है। अब ग्याप दिनु पऱ्यो भने यहाँनिर के दिनु पऱ्यो? तिमीहरूले टक्क जाने ग्याप दिनु पऱ्यो। कति दिनु पऱ्यो ग्याप? अब कति दिनु पऱ्यो तिमीहरूले? जस्तै मलाई यहाँ 30 पिक्सल दिन्छु यहाँनिर, 30 पिक्सल कस्तो हुन्छ हेरौँ है।
एजमा।
आयो है। अनि तिमीलाई चित्त बुझ्यो भने मलाई कति राखिदिउँ? 100 पिक्सल राखिदिन्छु। कति राखिदिन्छु रे? 100। अब तिमीहरूको हेरेर राख्ने है, 100 पिक्सल यसरी।
Window
भयो।
सो दुईचोटि अल्ट दुईचोटि अल्ट।
ल ल ठिक छ, यो बुझेको बुझेनौ भने यहाँ त फ्लेक्स, एउटा फ्लेक्सभित्र नि के हुन छ, फ्लेक्स जति पनि हुनसक्छ क्या, त्यो खासै मतलब भएन। यदि मलाई चाहिँ के छ, कसैलाई रोमा एरेन्ज गर्नु पऱ्यो, कलममा एरेन्ज गर्नु पऱ्यो, ग्याप मिलाउनु पऱ्यो भने के हालिदिनु पऱ्यो रे, के हाल्नु पऱ्यो रे, फ्लेक्स। ल हेरौँ, न्याप बार बनाउन तिमीलाई यति धेरै कम्प्लेक्स गर्नु पर्थ्यो जस्तो लाग्थ्यो, लाग्दैन, सिम्पल जस्तो लाग्थ्यो नि, तर त्यो होइन। काम गर्दाखेरि चाहिँ यसरी नै गर्छौँ खास गरी। अब यसरी गऱ्यो भने अब अरू चिजहरू सजिलो हुन्छ क्या, फ्याट फ्याट लाएर। जहिले पनि काम गर्दा याद गर्नु, सुरुको चिज यस्तो गाह्रो हुन्छ होइन, अनि एकचोटि काम गरेपछि सजिलो हुन्छ ट्याक्क लाएर। ल यो बन्यो। अब यसमा अरूहरू पनि मिलाउँछ है मैले अब, ठिक छ। यो सिएस कति क्लिन भएर नि त, न्याप बार बन्यो नि त मजाले ल्याएर त। ए हामीले भने जस्तै भएर नि, घट्दा मजाले घटिरहेछ, बढ्दा मजाले भइरहेछ, एउटा पोइन्टबाट के भइरहेछ, फिक्स भइरहेछ, अनि उ भइरहेछ क्या, मार्जिन भइरहेछ, ठिक छ।
मार्जिन बढ्यो।
यस,
अब यहाँ के गर्नु पर्यो भने यहाँ हेरौँ है, ओके, यो बाई डिफल्ट यो एको के हुन्छ भने चाहिँ यहाँनिर जहिले पनि के आउँछ, अन्डरलाइन आउँछ नि, यसलाई हटाउनु पऱ्यो।
अन्डरलाइन।
के गर्नु पऱ्यो रे, हटाउनु पऱ्यो। कसरी हटाउने भन्दाखेरि चाहिँ जहिले पनि टेक्स्ट डेकोरेसन के गर्नु पऱ्यो, नन गर्नु। त्यसको लागि अब कहाँ राख्दा राम्रो हुन्छ, ग्लोबलमा राख्दा राम्रो हुन्छ कि अन्त राख्दा राम्रो हुन्छ?
ग्लोबल।
ग्लोबलमा राख्दा। कहाँ राख्दा रे, ग्लोबलमा।
ग्लोबल।
जहिले कहाँ जान्छु म, यहाँ ग्लोबल डट सिएसएम जान्छु। यसको यहाँ के गरिदिएँ मैले, एको एलाई स्टाइल गरिहालौँ पहिला। एको भने चाहिँ पहिला सबैभन्दा सुरु यस्तो गरेँ मैले, एको टेक्स्ट के हो अरे हाम्रो, डेकोरेसन के दिनु पर्यो, नन दिनु पर्यो है, यसरी नन, एकैछिन है, एको टेक्स्ट नन, अनि एकैछिन पखौँ है,
विन्डो खोलिदिनु
ठिक छ ठिक छ भने यस्तो भयो है। एकैचोटि सबै चल्दैन क्या, एउटा चिज सोचिरहेको हुन्छ होइन। ल यसरी ठिक छ है, यो पनि भयो, ओके, यो पनि क्लिन भयो है त।
त्यो चाहिँ सजिलो।
के भन्नु है बिर्सेँ मैले। ल अब यस्तो एकछिन एकछिन ल भन्दा है, यो सक्यो है, न्यापा डिजाइन सक्यो, सक्यो होइन।
कन्सेप्ट होला। हो। लास्टको त्यो बटनवाला।
अब एकछिन यो अघि तिमीले क्वेसन सोधेको थियौ नि, हेलो, यसलाई खास गरी के गर्नु पर्ने, टक्क एउटा बटन बनाइदिने, त्यसमा बटन राखिदिने हो क्या एकै ठाउँमा। अघि हामीले के गरेको थियो यहाँनिर, यिनीरै बटन राखिदिने एउटा, के एउटा बटन बनाउनलाई जे बनाइ जसरी बनाइ हुन्छ।
त्यसको लागि डिफ्रेन्ट लिङ्क चाहिन्छ।
अहिले म बटन डिजाइन पनि सिकाइन्छु पख एकछिन मिल्यो भने। अहिलेलाई गऱ्यो भने कम्प्लेक्स हुन्छ, पहिला बटन डिजाइन भनेर गर है, एकछिन अहिले नगर है।
सर, आफ्नै फ्लोमा गर।
यहाँ क्लिन भयो है।
ट्यापै मिलेन।
ल यो सक्यो। अब बुझौँ है, यो हेडर हाम्रो हेडर डिजाइन सक्यो। अब सकिन त सक्यो होइन, तर यो स्टाइल यहाँ राख्ने हो त होइन नि, कहाँ राख्नुपर्छ भन त,
होइन।
सिएसएस Home dot.
कहाँ राख्नु पर्यो रे? So तिमीहरूले के गर्नु पर्ने, यहाँबाट पुरै यति यो स्टाइल पुरै उठाएर यो चिज चाहिँ कन्ट्रोल एक्स किन राख्नुपर्छ भने पढ्न सजिलो होस् भनेर क्या, खास गरी एचटिएमएलको कोड एउटामा होस्, सिएसएस कोड एउटामा होस्, एउटा फाइलमा टन्ने चिज नहोस् भनेर हो क्या खास गरी है। सो यो चिजलाई कहाँ हालिदिनु पर्यो रे, होममा गएर हालिदिन पर्यो, यसरी पर्यो, ठिक छ। अब यहाँ हालेर मात्र भयो त भएन, यहाँ पनि के गरिदिनु पर्यो, कता गयो हाम्रो अघिनाको लिङ्क गर्नु पर्यो यतातिर।
ए होइन, होम डट सिएस।
ए होइन पखा एकछिन, मैले यो उ गरिनँ है, एकैछिन पखाउँ, मैले एकैछिन पखाउँ पख, यो पनि ग्लोबलकै पार्ट हो, कता गयो एकछिन है, यसलाई
सरले लिङ्क गरेको।
म्याप त
हटाइदिएँ मैले। यो पनि के हो भनेदेखि यस्तो, यो जुन यो हेडर भन्ने छ नि, ल उड्यो है फेरि, तिमीहरू उ किन उड्यो थाहा छ, त्यो सिएसएस छैन नि त होइन, अनि यस्तै हुन्छ बेला बेला यता हेरौँ है।
छैन नि त।
सो तिमीहरूको खास गरी यो जुन अघिनाको यो हाम्रो यो कता यो जुन यो न्याप छ नि, यो न्याप भने त उसलाई चाहिन्न, अबाउटलाई चाहिन्छ, कन्ट्याक्टलाई चाहिन्छ, होमलाई चाहिन्छ, अनि कहाँलाई चाहिन्छ अरे, लगइनलाई चाहिन्छ नि होइन। हो त्यो भएको कारणले गर्दा अब तिमीहरूले यहाँ मिलाउनु पऱ्यो है, दुई तिनवटा चिज गरिहाल्नु पहिला।
अनि अघि चाहिँ
हजुर हजुर, पहिला एकछिन एकछिन पख न,
त्यो न्याप बारको लागि
धैर्य गर न।
धैर्य गर न, ल एकैछिन पखौँ है। यहाँ मैले के भन्ला ट्याक्कै गयो हल्ला भन्दा एकछिन गाइस, म अलिकति डिस्ट्र्याक्ट भएँ, एकैछिन पखौँ है। यहाँसम्म ठिक छ होइन त। ल अब यस्तो गरौँ है, अबाउटमा गर्दा कुन पेज आओस् भन त, अबाउट पेज। कन्ट्याक्टमा गर्दा कुन पेज आओस्, कन्ट्याक्ट। लगइनमा गर्दा के आओस्, लगइन। जहिले पनि याद गर्नु है, क्लिक गर्दा जहिले पनि यसको कर्सर के हुनु पऱ्यो अरे, पोइन्टर हुनुपर्छ। के हुनुपर्छ, छ कि छैन? छ। खास गरी ए लेख्ने बित्तिकै त्यसको कर्सर पोइन्टर हो क्या खास गरी। यदि भएन भने चाहिँ आफैले कर्सर is to pointer भनिदिनुपर्छ है, ठिक छ। यो पनि पोइन्टर। ल अबाउटमा क्लिक गर्दा गएको त मेरो छैन नि। अब तिमीहरूले यसको लागि के गर्नुपर्छ थाहा छ, यहाँनिर यहीँनिर बसेर लेखिदिनु पऱ्यो यसरी पहिला पख है, यहाँनिर बसेर लेखौँ है। अबाउटमा क्लिक गर्दा डट स्ल्यास के हुन्छ यसको, अबाउट डट एचटिएमएल। अब एकैछिन पखौँ, कन्ट्याक्टमा गर्दाखेरि dot slash
Slash contact.
Contact us dot
contact us dot ए .html भयो। लगइनमा क्लिक गर्दा के हुन्छ?
Login.
./login। अब एकैछिन पखौँ है, लगइन भयो। ल एकैछिन यहाँ अब तिमीहरूले यो बनाउनु त बनाएँ मैले, अबाउट बनाएँ, कन्ट्याक्ट बनाएँ, अनि अर्को के बनाएर मैले यहाँनिर यो वाला बनाएँ होइन। ओके, सो सबैभन्दा सुरुमा यो ओके ल सबैमा बनाउँदै जाउँ है त। ओके, अबाउट हो, अबाउटमा के दिनु पर्यो? एक्सक्लामेसन ट्याब, एक्सक्लामेसन के दिनु पर्यो रे? ट्याब। अनि अघि एउटा चिज मिस्टेक भएछ एकैछिन भएकोमै, जहिले पनि यो अहिले उ गरौँ न त केही छैन, फरक परेन। ओके, यहाँनिर चाहिँ के हुन्छ नि, अब हाम्रो हेडरको चिज चाहिन्छ कि चाहिन्न? यहाँनिर यहाँ चाहिन्छ, अबाउट चाहिन्छ चाहिन्न? चाहिन्छ, हेडर हुन्छ अनि ऊ हुन्छ, कन्टेन्ट हुन्छ। सो यसको लागि के गरिदियो भने यहाँनिर, सो सबैभन्दा सुरुमा यसको लागि पनि
होमबाट
होमबाट हेडर पुरै कपी गरौँ। यो कपी गर्ने टेक्निक यस्तो है, हेलो हेलो,
त्यहाँ त्यहाँ
यस्तो मिनिमाइज गर्ने, टक्क लाएर यसरी यो हेडर चाहिँ यसरी कपी गर्नु पऱ्यो। कपी गर्ने कहिले पनि यसरी नगर, मैले हजारचोटि भन्छु यस्तो चाहिँ नगरौँ है, तिमीहरूको मिस्टेक हुन्छ क्या, कहाँबाट कपी गर्ने, पहिला त्यसलाई यसलाई मिनिमाइज गर्ने, त्यसको लागि के गर्नु पऱ्यो यहाँनिर कपी गर्ने, अनि कहाँ गएर हालिदिनु पऱ्यो, कहाँ गएर हालिदिनु पऱ्यो, अबाउटमा गएर हालिदिनु पऱ्यो।
के छ त?
यसरी पखमा एकचोटि हेडर भयो। यसमा पनि अरू चिज होला नि त होइन, एउटा हेडर मात्र नहोला, अर्को के हुन्छ हाम्रो मेन हुन्छ, अर्को के हुन्छ हाम्रो फुटर हुन्छ है। यसरी भयो। अब यहाँ मेनमा चाहिँ अहिले खासै केही पनि गरेको छैन मैले, यहाँ चाहिँ अबाउट, यहाँ मेनभित्र चाहिँ अहिले चाहिँ पी गरेँ मैले अबाउट पेज। अब अबाउट पेज पछि बनाउँला है, बुझ्यो है सबैले? यसै गरी यही चिज कन्ट्रोल अल कन्ट्रोल सी कहाँ हुन्छ, यो कन्ट्याक्ट कहाँ हुन्छ, यहाँ पनि हुन्छ। अनि यसमा चाहिँ के राख्दा राम्रो अहिले
कन्ट्याक्ट
Contact page.
Contact
contact page भन्ने लेख्थेँ है। यही चिज फेरि कन्ट्रोल अल कन्ट्रोल सी कता हालिदिनु पर्यो अब हाम्रो लगइनमा। लगइनमा खास गरी हुन त हुँदैन, यस्तो हेडर सेडर हुँदैन होइन, त्यही पनि राखिदिएँ मैले है।
अँ
है अहिले राखिदिएँ, अहिले खासै फरक परेन, सो मैले अहिले राखिदिएँ मात्र। ओके, त्यसपछि लाएर यसलाई चाहिँ के राखौँ यहाँनिर लगइन पेज भनेर है, लगइन पेज। यहाँ एकछिन भएको छैन, एकपल्ट हेरौँ है, पहिला चलाएको छैन हेरौँ है। यहाँ त भयो। अब सो सबैभन्दा सुरुमा एकछिन है, कताको थियो हाम्रो अघिको,
के
यहाँ होम, यहाँ हेरौँ है, यसलाई पहिला रन गरी हेरौँ पहिला। ल ओके, अबाउटमा गर्दा कुन पेज आइछ भने आयो, आउनु त आयो, सिएसएस छ त छैन है। अब सिएसएस हाल्नु पर्यो। अब यही चिज यहाँ हेरौँ है, यही चिज चाहिँ फेरि गएर त्यो हाम्रो यतातिर के अरे हाम्रो होममा नि हालिदिने, सिएसएस हालिदिने, झ्याउ भएको भएन। यो त कमन सिएसएस हो नि, कमन सिएसएस कहाँ हाल्नु पर्यो भनौँ त, ग्लोबलमा हाल्नु पर्यो। हो, यो कमन सिएसएस ग्लोबलमा हाल्नु पर्यो। सो त्यसैले यसलाई चाहिँ के अरे कन्ट्रोल एक्स गर्नु पर्यो, भयो। यो स्टाइल चाहिँदैन हामीलाई, कहाँ हालिदिनु पर्यो यहाँनिर, ग्लोबलमा हालिदिनु पर्यो। यसरी गरेर कहाँ हालिदिनु पर्यो, ग्लोबलमा हालिदिनु पर्यो, भयो, ठिक छ। अब यो ग्लोबलमा हालिदिएर मात्र भएन, कहाँ चाहिँ इम्पोर्ट गर्नु पऱ्यो परेन? पऱ्यो, कन्ट्याक्टमा पनि चाहिन्छ। सायद मैले अघि नै गरिसकेको होला भने त छैन,
होइन।
कपी पेस्ट गर्दै
होममा चाहिँ गरेको थिएँ। ए ल अब गरौँ सबैलाई। अबाउटमा पनि चाहियो, कसरी गर्ने link, link dot slash CSS slash global dot CSS, यसो सकिहाल्यो यसो। ओके, यसलाई कुन कुन चाहिन्छ यिनी लेखौँ है, सिएसएस पनि इम्पोर्ट गरौँ। एउटा ग्लोबल चाहिन्छ, अर्को लिङ्क चाहिन्छ, अर्को यसलाई चाहिँ कुन चाहिन्छ अरे अबाउट डट सिएसएस। यो यसको काम सकियो। कन्ट्याक्ट कसलाई कुन कुन चाहिन्छ, दुईवटा चाहिन्छ, एउटा ग्लोबल चाहिन्छ, लिङ्क चाहिन्छ, अर्को के चाहिन्छ हाम्रो यो ग्लोबल डट सिएसएस, अर्को चाहिँ के चाहिन्छ कन्ट्याक्ट, के हाम्रो यो कन्ट्याक्ट है, स्ल्यास कन्ट्याक्ट अस डट सिएसएस। यसै गरी अर्को कुन छ हाम्रो होम त अघि नै भइसक्यो। ओके, होममा लाइन गरेर आइन्छ। होम लाइन कुन चाहिन्छ, एउटा यो लिङ्क चाहिन्छ, अर्को के चाहिन्छ home dot sorry dot slash home slash के हो रे, कस्तो मिस्टेक भयो, CSS slash home dot CSS।
भएन slash CSS CSS.
तिमीहरू जहिले एउटा चिज भनिरहेको हुन्छ होइन, जहिले अगाडि डट डट स्ल्यास राख्ने है, के राख्ने रे, भोलि कसमा राख्ने नराख्ने कन्फ्युजन हुन्छ। सो जहिले पनि डट स्ल्यास राख्दा राम्रो है गर्दाखेरि। यहाँ पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। अब लगइनमा होइन
त्यही कपी गरेर
लिङ्क गर्नु पर्यो, dot slash global dash CSS link भइहाल्यो, डट स्ल्यास सिएसएस स्ल्यास के छ हाम्रो लगइन स्ल्यास सिएसएस। अहिले सिएसएस मात्र इम्प्लिमेन्ट गरेर सो कन्क्लुजन के छ, सबैमा ग्लोबल चाहियो अनि आफ्नो फाइलको सिएसएस आयो, बुझ्यो है। ल अब एकलट हेरौँ है त, काम गरेको छु कि छैन है त। यसलाई फेरि रनै गरिदिउँ, के फरक परेन। ल अबाउटमा क्लिक गरिदिउँ, अबाउट पेज आयो, आयो। फेरि यो पुरै अबाउट पेज भने यो आएको है, यो पुरै कता हाम्रो यो अबाउट पेज। अब अबाउट पेजमा के छ हाम्रो हेडर छ हो, यही चिज चाहिँ लेख्नुपर्छ भनेर थाहा छ नि। यो हेडर त यहाँ कपी पेस्ट गर्नुपर्ने, एउटा कस्तो मजा हुन्थ्यो भने यो हेडरलाई पनि एउटा भेरिएबलमा राखेर यिनीहरू कल गर्दा राम्रो हुन्थ्यो नि, तर यो चिज चाहिँ यहाँ एचटिएमएललाई मिल्दैन क्या, यो चिज चाहिँ रियाक्टमा गरेर मिल्छ क्या है।
एसटिएमएल छ।
सो त्यो भएर यहाँ पनि रिपिट भयो यसै गरी। ल अब यसै गरी यही नै भइरहेछ हाम्रो। यसै गरी हाम्रो यहाँनिर कन्ट्याक्टमा गर्दा कुन भइरहेको, कन्ट्याक्ट। लगइनमा गर्दा के भइरहेको अरे, लगइनमा के अरे यो यसलाई त गरेको छैन क्या, यसलाई कन्टेनरमा हाल्नु बाँकी छ क्या।
त्यो किन यता
यसलाई अहिलेसम्म न्यापलाई मात्र कन्टेनर हालेको छ, तर यसलाई चाहिँ केमा हालेको छैन अरे, कन्टेनरमा हाले।
होइन, न्यापकी अबाउट कन्ट्याक्ट लगइनहरू के,
न्याप के भने
कुन भने मैले,
धेरै यता भएन।
यही कन्ट्याक्ट लगइन अबाउट के
ए गाइज एकछिन भन त,
न्यापको यो के अलि यता किन नसरेको?
यता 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 मैले ग्याप बढिरहेको छैन नि त, यदि मैले यसको ग्याप बढी पनि यता सर्छ,
अनि त्यो बिचको ग्याप चाहिँ होइन, त्यो ग्याप भने त्यो ग्याप जुन राख्नु, त्यो ग्याप चाहिँ घटाउन मिल्छ होइन,
यो ग्याप मिल्छ। यो त यो ग्याप भने यो यसको यो बढ्ने बित्तिकै यो जसको यसको यसको यो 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 दुईवटा बिचको ग्याप बढ्ने बित्तिकै यो त बढिहाल्यो नि,
त्यो नबढाएर बिचको ग्याप मात्रै कसो
त्यो त पख एकछिन है,
डिजाइनमा चाहिँ त्यस्तो छ
एकछिन त्यो मिल्छ पख एकछिन त, त्यो फेरि डिप उ नै गर्नुपर्छ क्या। कहाँ थियो हामी अघि होममा होइन, तिम्रो क्वेसनलाई एकछिन मैले यहाँ थोरै ट्याकल गरिदिएँ।
ग्लोबल
जस्तै यो ग्लोबल ए हल्ला बन्द एकछिन, यस्तो गिद्दी भएर तिमी यता आऊ त, टाइम नि। ल यो भयो, यो सबै ठिक छ होइन, एउटा चिज चाहिँ मिस्टेक भइरहेको छ एक्लै एक्लै हेरेर है।
के त्यो लोगोमा पनि होम पेजै रिडाइरेक्ट
ल ओए
नयाँ
हामीसँग कतिवटा पेज छ?
एउटा
चारवटा छ, चारवटा। अबाउट, कन्ट्याक्ट, लगइन अनि अर्को के अरे होम। अहिले कुन पेजमा छौँ?
हो।
होम भने पुरै खालीमा है। मैले अबाउटमा क्लिक गरेँ, कुन पेजमा छौँ? ल अब मलाई होममा जानु पऱ्यो, कहाँ जानु पऱ्यो अरे? होममा। अब कहाँ मिल्छ? यहाँ क्लिक गरेर हुन्छ, यहाँ क्लिक गरेर हुन्छ, कहाँ क्लिक गर्नु?
रुद्रमा
तर गयो त यो गएको त छैन नि। अब
लिङ्क हाल्नु पऱ्यो नि त रुद्र।
थाहा छ कि थाहा छ लिङ्क
ल अब यहाँनिर गर्नु पऱ्यो यो सबै, यो यसलाई पनि ह्यान्डल गर्नु पर्थ्यो क्या। सो सबैमा गएर म ह्यान्डल गर्छु एकछिन पखमा, पहिला होमैबाट सुरु गर्छु मैले। ल सो यहाँ आइएमजी लेखाएको छ हो, ठिक छ। यो आइएमजी खास गरी यस्तो मलाई त्यो के रहेछ, यो क्लिक गर्दा अर्को पेज चाहिदियो भने जहिले पनि के ट्यागमा हाल्नुपर्छ, ए ट्यागमा हाल्नु पऱ्यो नि त। सो तिमीले यसलाई के गर्नु पऱ्यो भने पहिला ए ट्याग लेख्नु पऱ्यो, के लेख्नु पऱ्यो? ए ट्याग। अनि यो इमेज चाहिँ कहाँ गएर हालिदिनु पऱ्यो?
ए भित्र
ए भित्र। खास गरी इमेज पनि टेक्स्ट जस्तो थियो नि, एजुम गर्नु मिल्छ होइन? मिल्छैन? मिलिहाल्छ नि होइन, ठिक छ। ल अब यहाँ चाहिँ दिनु पऱ्यो डट स्ल्यास, के दिनु पऱ्यो? Dot slash home dot HTML. अघि चाहिँ मैले आइएमजी मात्र गरेको थिएँ, अब चाहिँ के हालेँ मैले? ए हालेँ। किन ए हालेँ भनौँ त खास गरी लिङ्कको लागि भनेर चाहिँ ए ट्याग हाल्यो खास गरी है। सो यही चिज सबैमा हुनु पऱ्यो, यो केमा हुनु पऱ्यो हाम्रो अबाउटमा पनि हुनु पऱ्यो। सो हेरौँ न एउटा बिग्रियो भने कति ठाउँमा मिलाउनु पर्ने रहेछ है। हो यो झ्याउ भएर गिद्दी भएर रियाक्ट आएको खास गरी
ग्लोबलमा राख्नु मिल्दैन।
त्यो एचटिएमएललाई ग्लोबल राख्न मिल्दैन, सिएसएसलाई मात्र राख्न मिल्छ है।
यहाँ छ
सिएसएसलाई मात्र ग्लोबल राख्न मिल्छ, एचटिएमएललाई मिल्दैन है। ल अब चाहिँ मजाले भयो है। ल ओए छोडिदिउँ, अबाउटमा भयो, कन्ट्याक्टमा गर्दा कन्ट्याक्ट पेज भइहाल्यो, लगइनमा गर्दा लगइन भयो, अनि योमा गर्दाखेरि होम पेज, ठिक छ, यो पनि ठिक छ।
होम पेज
ल दामी भयो। ल ल भर्खरको हेरौँ त, यत्रो पढ्यो न्यापबार डिजाइन यत्रो गर्नु, यतिलाई न्यापबार यति टाइम लाग्यो नि होइन, अनि तिमीहरू चाहिँ पेजै एकै दिनमा बन्ने सबै होइन। ल अब चाहिँ सजिलो हुन्छ, यति बनेपछि अब सजिलो हुन्छ क्या। यहाँ यो मात्र बनाएको छैन, सबै चिज बनाइसकेको छ क्या खास गरी। ल हेरौँ अब। ओके
यति भएपछि
एउटा कुरो ध्यान दिनु पर्ने, यो कुन सेक्सनले भन्नु त गाइज यो पहिला अब कसरी बनाउनु तिमीहरूको थिङ्किङ लेभलमा भन्नु है। हल्ला भन्दा एकचोटि ल यता हेर्नु सबैले, म अहिले यो हिरो सेक्सन बनाउन लागेको छु है। यहाँ सबैभन्दा सुरुमा चाहिँ पहिला सबैभन्दा मार्जिन चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ
चाहिन्छ हो, मार्जिन चाहिन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ मैले यहाँ के दिन्छु भने यहाँ टक्क लाएर पहिला मार्जिन चाहिन्छ भने टक्क यो सेक्सन ट्याक्कै यो मुनि जानु पर्यो। यहाँ के दिनु पर्यो? डिभ लेख्नु पर्यो, डिभ लेख्नु पर्यो। भाइ म छोडेर गइदिन्छु है फेरि।
ल भयो ए हल्ला नगर्दै
क्लास चाहिँ के दिनु पर्यो? कन्टेनर दिएँ मैले अघि भनेको छ नि एकचोटि बनाउने कसरी युज गर्न मात्र पर्यो भनेर है,
त्यहाँ स्पेलिङ बिग्रेको।
कन्टेनर, ठिक छ। ल यो कन्टेनर दिने बित्तिकै के आउँछ अरे? मार्जिन आउँछ मलाई। भनेपछि अब त्यो ग्याप चाहियो भने सिधै के हालिदिनु पर्यो अरे? कन्टेनर हाल्नु पर्यो। अब ग्याप आइसक्यो भनेर सोचे पुगिहाल्यो क्या तिमीहरूले।
कन्टेनर
अब यहाँभित्र, अब यो भित्र बुझ्नु पर्यो है। अहिले हामी कन्टेनरभित्र छौँ, कहाँ छ हाम्रो कन्टेनर? सो हामीसँग एउटा यस्तो भयो, यो होल चाहिँ कुन सेक्सन हो? यो हिरो सेक्सन। हिरो सेक्सनभित्र के छ अरे हाम्रो?
कन्टेनर, हिरो सेक्सन र हिरो सेक्सनभित्र के छ अरे हाम्रो कन्टेनर। अब सबै काम यो कन्टेनरभित्र गर्ने क्या, कन्टेनर भनेर चाहिँ कन्टेन्ट राख्ने ठाउँ भएर कन्टेनर भन्ने खास गरी। अब बुझौँ है, यो कन्टेनरभित्र अब चाहिँ ध्यान दिनु पऱ्यो तिमीहरूले कतिवटा के छ भनेर बुझ्नु पऱ्यो है। सो सबैभन्दा सुरुमा चाहिँ यो कन्टेनरभित्र चाहिँ यो सबैलाई एउटा डिप भनिदिउँ,
भन्नेमा
एउटा डिप, अनि योलाई चाहिँ अर्को डिप भनिदिउँ होइन, ठिक छ। अनि बुझौँ है, यो डिपमा के हुन्छ हाम्रो इमेज हुन्छ, के हुन्छ अरे image हुन्छ।
Image
र यो डिपमा चाहिँ के हुन्छ, एउटा चाहिँ यो पी हुन्छ, एउटा के हुन्छ अरे पी हुन्छ, अनि अर्को के हुन्छ यो H1 हुन्छ, अनि यो इनपुटहरू हुन्छ।
H1
म अहिले यो इनपुटहरू चाहिँ बनाउनु है, फेरि इनपुटहरू पनि अहिले यति मात्र बनाउँछु, खास गरी मलाई यो तिमीहरूलाई यो
P र
बुझ्यो सबैले। सो यस्तो भयो, यो कन्टेनरभित्र चाहिँ एकैछिन है त्यहाँ अर्को पहिला सबैभन्दा सुरुमा सिएसएस लेख्नुभन्दा अगाडि HTML को पार्ट सोच्नु पऱ्यो क्या तिमीहरूले। यहाँ के भयो भने पहिला सबैभन्दा सुरुमा कुन सेक्सन, यो होललाई के सेक्सन भन्छन् रे, यसलाई के सेक्सन रे, हिरो सेक्सन। हिरो सेक्सनभित्र के बनाएको मैले पहिला कन्टेनर, के छ अरे हिरो सेक्सनभित्र कन्टेनर, र यो कन्टेनरभित्र एउटा यो डिप भयो, अनि अर्को यो के हो अरे फेरि यो डिप भयो, अनि यो डिपभित्र के छ एउटा यो पी भयो, अनि अर्को यो के छ अरे हाम्रो H1, अनि यो डिपभित्र के छ एउटा इमेज छ। यो खास गरी भिडियो अब इमेज राखौँ है। ल अब एकपल्ट हेरौँ पहिला बनाऊँ है। यो कन्टेनरभित्र अब भित्र भने चाहिँ यस्तो गर, फेरि बिग्रिने फेरि तिमीहरूको भित्र भने चाहिँ यो भित्र यसरी यहाँभित्र एउटा दुईवटा डिप हुन्छ, एउटा डिप ठिक छ, यसको चाहिँ मैले यसलाई चाहिँ एउटा डिप अनि अर्को यो अर्को डिप, अहिले क्लास दिनुपर्छ, अहिले दिएर दिउँला दुईवटा डिप। यो डिपभित्र के हुन्छ भने लास्टको डिपमा इमेज हुन्छ। अब इमेज चाहिँ मलाई त्यो अघि के बनाना हालिदिन्छु, मलाई परेन। IMA
image image banana
image slash
cream हाल्नु न।
बनाना, ल बनाना है, हल्ला भन्दा है बनाना।
भयो कि भयो
अहिले सिएसएस पछि लेखौँला, यो काम पनि सकियो।
मान्छेले जानु
यसै गरी अब यो डिपमा के छ भने एउटा यो के छ हाम्रो यो पी, अनि अर्को यो के हो H1। So यो डिपभित्र चाहिँ के लेखिदिन्छु भने यहाँनिर पी भन्ने लेखिदिएँ, यहाँ के लेखेको छ मैले
Searching for job. Looking for job.
लोरे
looking for जब, सबै चिज लोरेमा राख्नु होइन। यो भनेको के हो, find job with your interest and abilities है।
त्यही कपी गर्नु
कपी गर्दा कलर नै आउला भन्ने ल यही नै वाला कपी गरौँ है।
त्यही भने ए
सो यहाँ गएँ, यसमा के हुन्छ अरे H1 अनि यो पेस्ट, ल भयो ठिक छ।
कहाँ
ल भयो एकछिन भर्खर है, एउटा यो पी हल्ला भन्दा यो पी अनि अर्को यो के भयो अरे यहाँनिर यो टेक्स्ट भयो, दुइटा बन्यो। सो हामीसँग यस्तो भयो बुझौँ है। सेक्सनभित्र के छ अरे हाम्रो कन्टेनर, कन्टेनरभित्र के छ हाम्रो डिप छ, अनि फेरि अर्को के छ अरे डिप छ, यो डिपभित्र के छ हाम्रो इमेज छ, अनि यहाँ के छ अरे यो छ।
कन्टेनर
पहिला यिनीर म यिनीर स्टाइल लेख्छु अनि पछि गएर साटिदिउँला है, सजिलो हुन्छ मलाई।
Of course.
Style भनेर लेखिहालौँ एकैछिन भर्खर है। उयो हल्ला भन्दा पहिला सबैभन्दा सुरुमा चाहिँ कसलाई गर्छु, यो इमेजलाई डिजाइन गरौँ है त। ओके, त्यसको लागि के दिनु पर्यो भने यहाँ हेरौँ है। ओके, यसको लागि मैले क्लास दिन्छु है। क्लास यसलाई के दिनु पर्यो भने हिरो ब्यानर दिनुहुन्छ, हिरो आइएमजी दिएँ मैले है, ठिक छ।
ब्यानर
अब मैले यहाँ के लेख्नु पर्यो भने dot hero IMG, sorry hero मात्र है, हिरो आइएमजी है।
Hero आयो
ओके, हिरो आइएमजी, यसको चाहिँ के दिनु पर्यो भने यो हिरो आइएमजीको विथ र हाइट दिइहाल्नु पर्यो। सो यसको चाहिँ विथ चाहिँ 300 पिक्सल भनिदिएँ मैले, हाइट चाहिँ 300 पिक्सल भनिदिएँ। अनि फेरि अर्को गर्नु पर्यो यहाँनिर यी त बिग्रियो होइन।
अर्को
ल सो हिरो भयो यो यस्तो भयो है। सो यही चिजलाई अहिले यहाँ कस्तो भइरहेको छ एकपल्ट हेरिहालौँ पहिले। यहाँनिर आएन because home page है।
होम पेजमा जानु
ल ठिक छ, ल यहाँसम्म बन्यो, ठिक छ। अब अर्को योवाला हेरौँ है यो। ओके, सो सबैभन्दा सुरुमा पहिले यो टेक्स्ट पनि बनाइहालौँ। यसको यो टेक्स्टको के छ कलर?
कालो
ओके, यो कालो होइन ब्लू छ, अनि यो वाला जब होला है। पहिले एकैछिन पहिले यस्तो गरेँ मैले,
कालो र निलो भन्दा
यसमा चाहिँ मैले यसलाई के भन्नु भने एकछिन पखौँ है।
कलर
त्यस्तो एउटा
यसलाई चाहिँ मैले टाइटल भने है, मैले के भनिदिन्छु क्लास चाहिँ टाइटल भनिदिन्छु है। यस्तो गरेँ मैले। सो कता गयो हाम्रो यसको क्लास चाहिँ टाइटल भनिदिए जे दिनुहुन्छ है, क्लास टाइटल दिएँ। अब तिमीहरूले यहाँ के दिनु पर्यो भनेर डट टाइटल, यसको पहिला फन्ट साइज सानो सकेर होइन, फन्ट हाइफन साइज 10 पिक्सल भनेर दिएँ मैले है। यसको कलर के छ?
ब्लू
कलर ब्लू छ,
खोल र भएन
कलर ब्लू है। अब एकैछिन पखाउँ, यसको अलिकति फन्ट वेट पनि बढाइन्छ है, यसको थोरै अलिकति बाक्लो छ यसको। सो ल अहिले फन्ट वेट चाहिँ नगरे, फन्ट वेट सपोर्ट पनि नगर्न सक्छ किन फन्ट फ्यामिलीमा डिपेन्ड हुन्छ। अर्को यो के हाम्रो यो H1 हो। अब यो H1 भन्यो, अब H1 जानु पऱ्यो, कता गयो कि हाम्रो यहाँनिर सरी H1 लेखाएको थिएँ मैले, ठिक छ H1 भइहाल्यो, पनि आइरह्यो होला सायद।
ओके, H1 नै ठिक छ। अब यहाँ चाहिँ के भयो भने बुझौँ है यहाँनिर। ओके, यहाँ चाहिँ तिमीहरूको हेर्न सक्छौ, तिमीहरूको यो जब चाहिँ के छ निलो कलरमा, एबिलिटिज केमा छ अरे निलो कलरमा। अब यसको लागि यो जुन जुनको छ त्यसलाई चाहिँ तिमीहरूले के गर्नु मिल्छ थाहा छ? त्यसलाई चाहिँ स्प्यान ट्याबले ऱ्याप गर्ने क्या, केले ऱ्याप गर्ने रे? स्प्यान। किनभने H1 लाई दियो भने त H1 को सबैलाई हुन्छ नि त, हो। त्यो भएको कारणले गर्दा यहाँ चाहिँ के दिनु पऱ्यो भने स्प्यान ट्यागले जानु पऱ्यो। अनि यहाँ चाहिँ के लेख्नु पऱ्यो यहाँनिर? जब भन्ने लेख्नु पऱ्यो। के लेख्नु पऱ्यो रे? जब। यसलाई फाल्थेँ। यसै गरी अर्को के छ हाम्रो यहाँनिर?
एबिलिटिज।
एबिलिटिज भन्ने छ। सो एबिलिटीलाई चाहिँ यसलाई गर्नु पऱ्यो
एबिलिटिज।
एबिलिटिज भनेर आउनु भयो, ठिक छ। अब तिमीहरूले यहाँनिर गएर लेखिदिनु पऱ्यो तिमीहरू कस्तो भने, ओके यो कहाँनिर छ पहिला हेरौँ पहिला। ओके, H1 को नभनौँ है, यसरी के गरौँ भनेदेखि कन्टेनर, ओके कन्टेनरभित्रको यसो गरौँ न, हिरोभित्रको H1 को के हो अरे हाम्रो स्प्यान भनौँ है।
H1भित्र
यो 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 आउँछ फेरि स्प्यान भनेर सबै कति स्प्यान जाला फेरि टेन्सन होला क्या। डट हिरोभित्रको H1 भित्रको के छ अरे हाम्रो स्प्यान। तिमीहरूले यो पनि गर्न मिल्छ है, H1 भित्रको स्प्यान पनि गर्न मिल्छ, के फरक पर्दैन। तर यत्रो जति उ गर्यो नेस्टेड गर्यो त्यसको स्पेसिफिसिटी के हुन्छ अरे हाई हुन्छ है। ओके, H1 भित्रको स्प्यान, ओके यहाँ भयो, यहाँभित्र ओके यहाँ के मिस्टेक त भएन नि, छैन त। यस H1 भित्रको स्प्यान, यसको कलर चाहिँ के गरिदिएँ मैले, कलर चाहिँ ब्लू नै गरिदिएँ। अब यहाँ डार्क गर्न मिल्छ, त्यो अलिक कस्तो गरिदिउँ एकपल्ट है,
लाइट चाहिँ
लाइटवाला गरिदिउँ है त। ल तिमीहरूलाई मिल्नु मिल्छ यो। ल अब यो भएन भने तिमीहरू आफैले कलरको लागि त खासै उनी गर्नु परेन। खास गरी यो कलर यहाँबाट ल्याउने होइन, कहाँबाट ल्याउनु पर्छ अरे फिग्माकोबाट, फिग्माको त्यो कलर कोड ल्याएर हाल्नुपर्छ, फेरि यहीँ बसेर गर्ल फेरि त्यस्तो।
ठिक छ सर, त्यो अब इमेज
ल पख पख एकछिन, यहाँसम्म भयो, ठिक छ है, यहाँसम्म त ठिक छ, चित्त बुझ्यो। अब एउटा के चित्त बुझेँ म भन्छु एकपल्ट हेरौँ है, होइन फ्लेक्स होइन, पख त्यो पछि मिलाउँला, पहिला सानो सानो हेरौँ। यसको ब्याकग्राउन्ड कलर देखाएको छैन मलाई, कन्टेनरको हो कि यो उसको होला भन्न, सेक्सनको। सेक्सनको कन्टेनर भए त यो यतिलाई मात्र हुन्छ होइन, यो पुरै भनेपछि के भयो हाम्रो सेक्सन हो, यति बुझ्नु पऱ्यो है तिमीहरूले। सो तिमीहरूले क्या दिनु पऱ्यो, अब सेक्सन लेखेर भयो त भयो नि, सेक्सनलाई बरु क्लास दिनु, सेक्सनमा त हजारवटा सेक्सन हुनसक्छ कता हाम्रो यहाँ। ए हिरो हिरो मी लेखेको छु मैले यहाँ त है, होइन ए सरी हिरो आइएमजी लेखेको छ होइन,
सर माथि छ त हिरो हायर सरलाई लाग्यो क्या। ए भयो
ए ल हिरो लेखाएको छ है, यता हेरौँ है, डट हिरो भन्ने लेखेँ मैले है। ओके हिरो भन्ने लेखेँ। अब यसको चाहिँ के दिन्छु भने ब्याकग्राउन्ड कलर
अलि लाइट
अरेन्ज लेखिदिएँ है, अरेन्ज। अब यसको लाइट बनाइदिउँ अलिकति मेरो यहाँबाट, यहाँ गयो लाइट यतातिर हुन्छ लगभग, यस्तो गरिदिएँ, यतातिर गऱ्यो भने एकदम लाइट आयो है। ओके अझै लाइट गरिदिन्छु म एकपल्ट है,
छोडिदिनु सर, त्यो अहिले गरौँ न, पछि मिलाउँला।
अलिकति ल थोरै है, अझै पखाउँ अलिकति। अब यो सक्यो क्या, सकिसक्यो
गरेपछि राम्रो गर्नु।
गरेपछि यो मेन कुरा चाहिँ तिमीहरूलाई भोलिपछि तिमीहरूको आफै गर होइन, त्यो ओहो यो कलर कस्तो नभएको कस्तो आफै लाग्छ तिमीहरूलाई। ल ठिक छ, ल यो ल अहिले भयो, भयो छ्या भयो भने छोडिदियो अहिले। ल ओए अब एकछिन ओए, यो कलर भएन, अझै एउटा चिज बाँकी छ, एकछिन पखाउँ है।
ए भयो के नपढ
मैले सेक्सनको ब्याकग्राउन्ड कलर दिएँ होइन, अब तिमीहरूको के हुनु पऱ्यो भने ओके यहाँनिर ग्याप छ कि छैन? ओए ग्याप छ, अब के दिने भनौँ त,
छ।
प्याडिङ।
प्याडिङ दिने। यो जस्तो यो ठुलो यो हाम्रो बक्स हो भने यहाँनिर ग्याप दिनु पऱ्यो भने के दिनु पऱ्यो, प्याडिङ दिनु पऱ्यो। सो याद गरौँ है, सो यतातिर चाहिँ हामीले पहिला अघि मार्जिन सेट गरेको थियो, यो चिज चाहिँ केबाट सेट गर्छ हामीले प्याडिङबाट है। सो मैले यहाँ दिन्छु यहाँनिर प्याडिङ भनेर। सो हिरोको प्याडिङ टप दिनु, टप र दिनु पऱ्यो भने यसलाई कति मैले 30 पिक्सल ल 40 पिक्सल दिन्छु मैले। अनि लेफ्ट राइट चाहिन्छ त, चाहिन्छ 0 पिक्सल।
चाहिँदैन।
कस्तो भयो एकपल्ट हेरौँ है। ल यसरी भयो, ल यसरी यहाँसम्म क्लिन भएन, ठिक छ। अब के अर्को अझै मिस्टेक छ, के मिस्टेक छ, यो कता हुनु पऱ्यो, यता हुनु पऱ्यो। अब यो रोमा एरेन्ज गर्नु पऱ्यो भनेदेखि यो र यसको आइटमको प्यारेन्ट थाहा पाउनु पऱ्यो, के रहेछ यसको प्यारेन्ट हेरौँ है पहिला। ओके पहिला पखौँ एकचोटि, सेक्सन कता गयो, ओके ल यहाँ कुन छ पख एकचोटि है, एउटा डिप अर्को डिप हो।
कन्टेनर container
सो तिमीहरूको के रहेछ भनेदेखि कन्टेनर को रहेछ अरे, कन्टेनर। अब कन्टेनर लेख्ने कि हिरोको कन्टेनर लेख्नु पऱ्यो, हिरोको कन्टेनर हो।
हिरोको
अब यहाँ लेख्नु पर्यो तिमीहरूले डट हिरोको
Hero container
dot
container, यहाँ के लेख्नु पर्यो,
display
display flex, अनि flex direction,
flex direct
justify content
justify content अहिले चाहिँदैन पख है, जस्टिफाई कन्टेन्ट के अरे फ्लेक्स डाइरेक्सन रो एकछिन पख भयो, ठिक छ। अब यहाँसम्म त मिल्यो, अब यहाँ ग्याप चाहिन्छ चाहिन्न?
चाहिन्छ।
चाहिन्छ हो। अब यो ग्याप चाहिनेको लागि तिमीहरूले के गरिदिनु पऱ्यो भनेदेखि चाहिँ एकछिन है, अथवा यसो गरौँ है। ओके यो एलिमेन्ट लास्टमा लग्नु पऱ्यो परेन? पऱ्यो। लास्टमा लग्नु पऱ्यो भने तिमीहरूले के गर्नु पऱ्यो भनेदेखि यस्तो गर्नु पऱ्यो है। सो तिमीहरूको चाहिँ यस्तो यहाँ चाहिँ जस्टिफाई कन्टेन्ट के दिनु पऱ्यो, स्पेस बिट्विन दिनु पऱ्यो।
इमेजमा प्याडिङ
भयो, ठिक छ, यहाँसम्म त ठिक छ।
भयो।
अब के भयो एकछिन ध्यान दिउँ, एकछिन पहिला थोरै अलि उ गर्छु मैले, थोरै घटाउँदै जाऊँ घटाउँदै जाऊँ घटाउँदै जाऊँ। ओके ल भएछ, ठिक छ, के फरक परेन। यस्तो गरौँ म एउटा यस्तो मिनिमम ग्याप पनि दिन्छु क्या, यस्तो यस्तो आयो भने यहाँनिर मिनिमम ग्याप चाहियो अरे क्या है। मिनिमम ग्याप चाहियो भने तिमीहरूले के दिनु पऱ्यो यहाँनिर ग्याप भन्ने दिने क्या, के दिने रे ग्याप। यो भने चाहिँ मिनिमम ग्याप चाहिँ यति होस् भन्नु खोजेँ, मिनिमम चाहिँ मैले 30 पिक्सल गरिदिन्छु है मैले, यसको मिनिमम ग्याप चाहिँ 30 पिक्सल होस् भन्नु खोजेँ खास गरी। ल डिजाइन बनेको बनेन बन्यो, ल ठिक टक्क लाएर एउटा काट्सक्यो।
भयो।
अझै एउटा मिस्टेक भयो है। के मिस्टेक भयो भने यो चिज कहाँ छ हाम्रो सेन्टरमा छ नि त, कहाँ छ अरे सेन्टरमा हो। त्यसको लागि चाहिँ तिमीहरूले के गरिदिनु पऱ्यो भनेदेखि यहाँनिर फेरि अलाइन आइटम्स के दिनु पऱ्यो सेन्टर।
सेन्टर।
ल भयो, ठिक छ।
भयो।
हो अब यसमा अझै पनि यो मिलाउनु मिल्छ मिल्न चाहिँ, अब जति मिलायो अलिअलि मिलाउँ अलिअलि मिलाउँ भन्छ, त्यतातिर चाहिँ मैले गइनँ है। सो यसरी डिजाइन गर्ने खास गरी यो अघि बुझौँ एकछिन है।
सर।
अघि सबैभन्दा सुरुमा गाह्रो चाहिँ हामीलाई कन्टेनर डिजाइन थियो, एकचोटि बनेपछि हेरौँ त केही गाह्रो भयो त, जसलाई चाहिन्छ ग्याप चाहिन्छ भने सिधै डिपले ऱ्याप गर्ने, अनि के दिनु पऱ्यो कन्टेनर। इमेज डिजाइन गर्नु छ भने एउटा आइएमजी हाल्नु पऱ्यो, त्यसको विथ र हाइट दिनु पऱ्यो, त्यो भइहाल्यो है। यसरी अब एकैछिन पखौँ है जाने। अब म के गरिदिन्छु, अब बुझौँ है, अर्को क्लासमा म के गरिदिन्छु, अर्को क्लासमा भिडियो आउँछ गाइज होइन।
सर,
ओके अब तिमीहरूको के हुनु पऱ्यो भने म तिमीहरूको अर्को क्लासमा बटन पनि डिजाइन बनाउन सिकाइदिइहाल्छु। यो वाला सेक्सन बनाइदिन्छु है, के बनाउँछु रे यो वाला सेक्सन झन् अलिकति गाह्रो छ, थोरै अलिकति गाह्रै छ यो है, कन्टेनर डिजाइन भन्दा अलिकति डोबरै गाह्रो छ। यसमा के छ अहिले हेरौँ है, एउटा दुईवटा तिनवटा कति चारवटा, अनि के छ अरे पाँचवटा छ। अनि यहाँ तिमीहरूको यो ग्याप छ क्या, यसरी यो ग्याप छ, यो फेरि जस्टिफाई कन्टेनर हाल्यो भने त्यस्तो होइन, फेरि जस्तो सोचेको छ त्यस्तो हुँदैन यो है।
कति बजी छ सर?
अनि यो घटाउँदाखेरि कति छ, कति छ यो दुईवटा हो, यो म मोबाइलको लाइन बनाएर राख्नुहुन्छ है।
कति बजी छ सर भोलि क्लास?